ल, यो स्क्रिन देखिन्छ भने अबको आजको सेसन सुरु गरौँ है त। ल, हिजो हामीले टेम्प्लेट इनहेरिटेन्सका बारेमा पढेका थियौँ अनि अलिकति फिल्टरको बारेमा पनि पढेका थियौँ है। अब त्यसमा केही इन्क्लुड ट्यागहरू छ, जिन्जा टेम्प्लेटमा इन्क्लुड ट्यागहरू छ। जस्तै किन हामीलाई इन्क्लुड ट्याग चाहिन्छ भने, जस्तै यो मेरो वेब पेज भयो, यो मेरो वेब पेज छ भनेदेखि जस्तै हेडरलाई म छुट्टै हेडर.एचटिएमएलमा, फुटरलाई म छुट्टै फुटर.एचटिएमएलमा, साइड बारलाई छुट्टै साइड बार.एचटिएमएलमा लेख्छु। अनि मेरो बेस.एचटिएमएलमा चाहिँ यिनलाई चाहिँ इन्क्लुड गर्छु, सो that मेरो फुटरमा केही चेन्ज गर्नु पर्यो भनेदेखि म सिधै फुटर.एचटिएमएलमा गएर चेन्ज गर्छु, सो that मेरो फुटर चेन्ज गर्दा मेरो हेडर अथवा अरू कुनै कोडहरूलाई कुनै असर नगरोस् भनेर हो। ठिक छ, यी चिजहरू म तपाईँलाई बिस्तारै बिस्तारै पछि प्रोजेक्ट गराउँदाखेरि गराउँला है त। ल, हिजो हामीले यस्तै यस्तै बारेमा, इनहेरिटेन्सका बारेमा, टेम्प्लेट इनहेरिटेन्सका बारेमा, फिल्टर्सका बारेमा पढेका थियौँ र हामीले आफ्नै टेम्प्लेट ट्याग्स बनाउन पनि सिकेका थियौँ र इनबिल्ट टेम्प्लेट ट्याग्सका बारेमा केही कुरा पनि गरेका थियौँ। अब आजको क्लासमा चाहिँ हामी पढ्छौँ सेसन म्यानेजमेन्ट। Session management. मेरो साउन्ड सुन्ने छ नि हैन? क्लियर
छ सर? छ सर, एकदम सर।
ल, सेसन म्यानेजमेन्ट है। ल, सेसन म्यानेजमेन्ट अब सुरु गरौँ। हेर्नुहोस् है, जस्तै यो मेरो क्लाइन्ट हो, मेरो कम्प्युटर, क्लाइन्टको कम्प्युटर, ठिक छ। यो मेरो सर्भर, हेर्नुहोस् है, यो मेरो सर्भर। जस्तै क्लाइन्टको कम्प्युटरबाट म के गर्छु, कुनै एउटा रिक्वेस्ट, मैले फेसबुकमा कुनै एउटा स्ट्याटस हालेर पोस्ट गरेँ। यो गर्नु भनेको त रिक्वेस्ट सेन्ड गर्नु हो नि। यसले रिक्वेस्ट सेन्ड गर्यो, ठिक छ। यसले रिक्वेस्ट सेन्ड गर्दाखेरि, सुन्नुहोस् है, यसले रिक्वेस्ट सेन्ड गर्दाखेरि यसको रिक्वेस्ट यसले बुझ्नुपर्छ, यसले बुझ्नुपर्छ। जस्तै कुनै नेपाली मान्छेले, कुनै नेपाली एउटा मान्छे छ, यो मान्छे चाहिँ चाइनिजसँग कम्युनिकेट गर्दैछ। चाइनिजसँग कम्युनिकेट गर्नु पर्यो भनेदेखि के गर्नुपर्छ? या योले नेपाली मात्र बोल्न सक्छ, यसले चाइनिज मात्र बोल्न सक्छ, अथवा यसले नेपाली बुझ्छ, यसले चाइनिज बुझ्छ। अब यो दुईजना कम्युनिकेसन गर्नु पर्यो भनेदेखि यसले नेपालीमा बोलेर त भएन, अथवा यसले चाइनिजमा बोलेर भएन, कम्युनिकेसन नै हुँदैन। यी दुईजनाको कम्युनिकेसन हुनु छ भनेदेखि एउटा कमन ल्याङ्ग्वेज चाहिन्छ, कमन ल्याङ्ग्वेज चाहिन्छ। फर इक्जाम्पल इङ्ग्लिस, इङ्ग्लिस यसले पनि इङ्ग्लिस बुझ्छ, यसले पनि इङ्ग्लिस बुझ्छ भनेदेखि यसले इङ्ग्लिसमा बोल्ने हो भनेदेखि यो चाइनिजले इङ्ग्लिसमा बुझ्छ र इङ्ग्लिसमै फर्कायो भने यसले पनि बुझ्छ। कमन ल्याङ्ग्वेज चाहियो नि त। हो, हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरमा पनि क्लाइन्टले जब सर्भरमा रिक्वेस्ट पठाउँछ, सर्भरले केही रेस्पोन्स दिन्छ, रेस्पोन्स दिन्छ, ठिक छ। विथ रिक्वेस्ट, रिक्वेस्ट पठाउँदाखेरि रेस्पोन्स दिन्छ सर्भरले। तर रिक्वेस्ट र रेस्पोन्सको यो साइकल तब मात्र पोसिबल छ जब क्लाइन्ट र सर्भर एउटै भाषामा, एउटै ल्याङ्ग्वेजमा कम्युनिकेसन गर्छन्, ठिक छ। यदि यिनीहरूको कम्युनिकेसन फरक पर्यो भनेदेखि यिनीहरूले कम्युनिकेसन गर्न सक्दैनन्। रिक्वेस्ट यसले लिन्छ र यो रिक्वेस्टको आधारमा केही रेस्पोन्स दिन्छ। त्यतिखेर मात्र पोसिबल छ जतिखेर यिनीहरूको एउटै कमन ल्याङ्ग्वेज हुन्छ, ठिक छ। हाम्रो केसमा जब हामीले फेसबुकमा पोस्ट राख्छौँ, यहाँनिर केही लेख्छौँ, पोस्ट बटन थिच्छौँ, यो मेरो सर्भरमा जान्छ। सर्भरबाट के आउँछ, यो पोस्ट मेरो सर्भरमा कतै स्टोर हुन्छ र यो चाहिँ मेरो वालमा देखिन्छ, ठिक छ, अथवा अरू साथीहरूको वालमा देखिन्छ। यही नै हो।
तर यो रिक्वेस्ट र रेस्पोन्स साइकल त्यतिखेर मात्र पोसिबल छ जब क्लाइन्ट र सर्भरले एउटै ल्याङ्ग्वेजमा कुराकानी गर्छन् र हाम्रो केसमा त्यो एउटै ल्याङ्ग्वेजको नाम हो HTTP। ठिक छ? HTTP, hypertext transfer protocol. यो तपाईँले युनिभर्सिटीमा, कलेजहरूमा पनि पढ्नु भएको छ होला। हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यो प्रोटोकल चाहिँ क्लाइन्ट र सर्भर दुवैले बुझ्छन्। ठिक छ? त्यही भएर हाम्रो request response cycle using HTTP protocol is possible. But, ठुलो बट, यहाँनिर के हुन्छ भनेदेखि हाम्रो यो HTTP सँग एउटा फ्ल छ अथवा एउटा यसको कमिया छ भन्छ नि, प्रोज एन्ड कन्स भन्छ नि, हो, यसको एउटा कन्स छ, डिसएडभान्टेज छ। त्यो डिसएडभान्टेज के हो भनेदेखि HTTP is stateless. HTTP is stateless. अब हेर्नुहोस् है, HTTP is stateless बुझ्नको लागि एउटा एक्जाम्पलको सहायता लिउँ। हेर्नुहोस् है, एउटा एक्जाम्पलको सहायता लिउँ। सपोज तपाईँको घरमा तपाईँको बुवा हुनुहुन्छ, ड्याड हुनुहुन्छ र तपाईँ हुनुहुन्छ। यो ड्याडले के भन्नुभयो भनेदेखि म तँलाई तिनवटा क्वेसन सोध्छु, यो तिनवटा क्वेसन मिलाइस् भने म तँलाई 1000 रुपियाँ दिन्छु। ठिक छ, 1000 रुपियाँ दिन्छु भन्नुभयो। अनि तपाईँले के भन्नुभयो? हुन्छ भन्नुभयो। हुन्छ भन्नुभयो तपाईँले। अनि ड्याडले फर्स्ट क्वेसन सोध्नुभयो, नेपालको प्राइम मिनिस्टरको नाम के हो भनेर सोध्नुभयो। तपाईँले के भन्नुभयो? यहाँ ड्याडले के भन्नुभयो? नेपालको प्राइम मिनिस्टरको नाम के हो भन्नुभयो। तपाईँले के भन्नुभयो? किन मलाई यो क्वेसन सोध्नुभएको? What, किन सोध्नुभएको भनेर सोध्नुभयो। ड्याडले फेरि के भन्नुभयो? म तँलाई तिनवटा क्वेसन सोध्छु, तिनवटा मिलाइस् भने तँलाई 1000 रुपियाँ दिन्छु भन्नुभयो। तपाईँले हुन्छ भन्नुभयो। ड्याडले सोध्नुभयो फेरि नेपालको PM को हो भनेर सोध्नुभयो। तपाईँले फेरि के रेस्पोन्स दिनुभयो? यो किन क्वेसन, why this question भनेर सोध्नुभयो। यो सिनारियो किन अराइज भयो होला? वाइ यो सिनारियो किन अराइज भयो होला भन्नुहोस् त?
यो कन्टेक्स्टबाट बाहिर गएर हुन्छ नि त्यो टाइम फ्रेममा।
नो, यो कन्टेक्स्टबाट बाहिर गएको होइन। यो के भइदियो भनेदेखि तपाईँलाई यो प्रिभियस सेसन, प्रिभियस अगाडि के भन्नुभएको थियो तपाईँले बिर्सिनु भयो। You forgot. ठिक छ, you forgot. तपाईँको ड्याडले के भन्नुभयो? म तिनवटा क्वेसन सोध्छु, मिलाइस् भने 1000 रुपियाँ दिन्छु भनेर सोध्नु भएको थियो। त्यतिखेरसम्म तपाईँलाई थाहा थियो, हुन्छ। त्यतिखेरसम्म जब ड्याडले के सोध्नुभयो, नेपालको PM को हो भनेर सोध्नुभयो, तपाईँले के बिर्सिनु भयो? नयाँ यो रिक्वेस्ट आउँदा पुरानो रिक्वेस्ट, ए तिनवटा क्वेसन सोध्नुहुन्छ, यो तिनवटा क्वेसन मध्ये मिलायो भने मैले 1000 रुपियाँ पाउँछ भनेर बिर्सिनु भयो, फरगट। ठिक छ, बिर्सिनु भयो। त्यही भएर यो सिनारियो आएको हो। अब म हाम्रो उसमा जान्छु, हाम्रो ओरिजिनल प्रब्लममा जान्छु। यो HTTP stateless भन्नुको अर्थ जब म क्लाइन्टबाट रिक्वेस्ट गर्छु, सर्भरले रेस्पोन्स दिन्छ। अब अर्कोचोटि रिक्वेस्ट गर्दाखेरि यो सर्भरको लागि त्यो दोस्रो रिक्वेस्ट चाहिँ, सेकेन्ड रिक्वेस्ट चाहिँ कम्प्लिटली नयाँ रिक्वेस्ट हुन्छ। ठिक छ, अब केस आयो, सिनारियो के आयो भने तपाईँले रिक्वेस्ट गर्नुभयो, सर्भरले रेस्पोन्स दियो। अब तपाईँको क्लाइन्टले यो रेस्पोन्स सँगसँगै सेकेन्ड रिक्वेस्ट पठाउन खोज्नुभयो भनेदेखि अब यो सर्भरले बुझ्दैन, बुझ्दैन। ठिक छ, यो सर्भरले बुझ्दैन किनकि प्रिभियस इन्फर्मेसन यसलाई थाहा छैन। HTTP stateless भन्नुको मतलब HTTP मा प्रत्येक request, every request are new request, न्यू रिक्वेस्ट, ठिक छ। तपाईले एउटा रिक्वेस्ट गर्नुभयो, यो एउटा रिक्वेस्ट पठाइसकेपछि एचटिटिपीले यसको आधारमा केही रेस्पोन्स दिन्छ। अर्को रिक्वेस्ट दिनुभयो भने एचटिटिपीको लागि यो कम्प्लिटली न्यू रिक्वेस्ट, थाहा नै हुँदैन अगाडि के सोधेको थियो, के गरेको थियो, मैले के दिएँ, उसले के सोध्यो भनेर थाहा नै हुँदैन। त्यसैलाई भनिन्छ एचटिटिपी is stateless. बुझ्यो?
Yes sir.
Yes sir.
बुझ्यो है। बट हाम्रो रियल लाइफ एक्जाम्पलमा यो स्टेटलेस एचटिटिपीले सहयोग गर्न सक्दैन। हाम्रो रियल एक्जाम्पलमा फर एक्जाम्पल हेर्नुहोस् है, फर एक्जाम्पल तपाईँ दराजमा जानुभयो, दराज सपिङ गर्छु भनेर दराजमा जानुभयो। यो आइटम 1 यो के भनेदेखि मोबाइल होला, ठिक छ, यो ल्यापटप होला, यो दराजको लिस्टिङ है, ल्यापटप। आज तपाईँ खतरा सपिङ गर्ने मुडमा हुनुहुन्छ। यो सुज हो, ठिक छ, सुज होला। यो तपाईको लागि केही किबोर्ड होला, ठिक छ, किबोर्ड होला। अब हेर्नुहोस् है, नर्मल्ली के हुन्छ भनेदेखि मोबाइललाई के गर्नुहुन्छ, मोबाइल तपाईलाई मन पर्यो, तपाईले किन्ने हो भने यो के गर्नुहुन्छ, एड टु कार्ट गर्नुहुन्छ, हो, एड टु कार्ट गर्नुहुन्छ। तपाईको यहाँनिर कहीँ कतै कार्ट भनेर लेखिएको हुन्छ, यहाँ वान आइटम एडेड भनेर, वान आइटम एडेड भनेर आएको हुन्छ, हेर्नुहोस् है। अनि तपाईँ फेरि फर्किनु भयो सपिङतिर, ल्यापटप देख्नुभयो, ल्यापटप्स देख्नुभयो, यो एउटा ल्यापटप पनि किन्यौँ न त भनेर तपाईले सोच्नुभयो, फेरि एड टु कार्ट गर्नुभयो, यहाँ 2 आइटम्स एडेड भन्यो। यहाँनिर एड टु कार्ट गर्नुभयो, यहाँ 3 आइटम्स एडेड भन्यो। यो एड टु कार्ट किबोर्ड गर्नुभयो, 4 आइटम्स एडेड भन्यो, हेर्नुहोस् है, 4 आइटम एडेड भन्यो। अब तपाईले सब कार्टको आइटम हेर्नुभयो भने यहाँ मोबाइल पनि हुन्छ, ल्यापटप पनि हुन्छ, सुज पनि हुन्छ, किबोर्ड पनि हुन्छ। अनि बल्ल चेकआउट गरिसकेपछि चारैवटा सामान तपाईले किन्नुहुन्छ। बट what if हाम्रो एचटिटिपी स्टेटलेस थियो? हेर्नुहोस् है, हाम्रो एचटिटिपी स्टेटलेस छ र यो स्टेटलेसमा केही काम गरिएन भने के हुन्छ हेर्नुहोस्। मोबाइल एड टु कार्ट गर्नुभयो, यहाँ 1 आइटम एडेड भनेर देखायो, 1 आइटम एडेड। अब यहाँ ल्यापटपमा एड टु कार्ट गर्दाखेरि यो त एड टु कार्ट गर्ने बित्तिकै यो त सर्भरमा रिक्वेस्ट गयो नि त। यो सर्भरमा रिक्वेस्ट जाँदा पुरानो रिक्वेस्ट बिर्सियो यसले, अब यो मात्रै कार्टमा गयो, ठिक छ। सुज एड गर्दाखेरि पुरानो रिक्वेस्ट बिर्सियो, यो मात्र एड गर्यो। हुन पर्थ्यो के, मोबाइल एड गर्यो, मोबाइल एड गर्दा कार्टमा गयो, ल्यापटप गर्दाखेरि अगाडिको मोबाइल प्लस अहिलेको ल्यापटपको रिक्वेस्ट जानु पर्थ्यो, ठिक छ, ल्यापटपको रिक्वेस्ट जानु पर्थ्यो। सुज एड गर्दा अगाडिको मोबाइल प्लस ल्यापटप प्लस नयाँ सुजको रिक्वेस्ट जानु पर्थ्यो, ठिक छ, यसरी जानु पर्थ्यो। बट हाम्रो स्टेटलेस भइदिएको कारण चाहिँ हाम्रो यो एचटिटिपीले यस्तो गर्न सक्दैन। बट हामीलाई यस्तो गराउनु छ, त्यही भएर केही मेकानिजम हामीले फलो गर्नुपर्छ जसले चाहिँ यो स्टेटलेस एचटिटिपीलाई अथवा मेरो रिक्वेस्ट चाहिँ अथवा अगाडिको रिक्वेस्ट, प्रिभियस रिक्वेस्ट चाहिँ मेरो करेन्ट रिक्वेस्टले सम्झिराखोस्, रिमेम्बर गरोस्। करेन्ट रिक्वेस्टले चाहिँ पुरानो रिक्वेस्टलाई नै रिमेम्बर गरोस्। केही मेकानिजम चाहिन्छ र त्यही मेकानिजम हो सेसन, त्यही मेकानिजम हो सेसन। एउटा एक्जाम्पल म यहाँ देखाइदिन्छु। जस्तै यहाँनिर मैले फेसबुक खोलेँ, हेर्नुहोस् है, म फेसबुक खोल्छु नै। यहाँनिर मैले फेसबुक खोल्ने, मेरो फेसबुक यहाँनिर खोल्दाखेरि हेर्नुहोस् त, मेरो यहाँ लगइन आइडी मागेन, लगइन आइडी मागेन। एउटा चिज याद गर्नुहोस्, यहाँ मैले फेरि यहाँनिर फेसबुक खोलेँ भने यहाँ पनि माग्दैन, ठिक छ, यहाँनिर माग्दैन।
अब मैले अर्को मेरो ब्राउजर खोलेँ, यहाँनिर मैले अर्को ब्राउजर खोलेँ। अर्को ब्राउजरमा मैले फेसबुक खोलेँ भने हेर्नुहोस् है, अर्को ब्राउजरमा खोलेँ भने मेरो फेसबुक खुल्छ। यो मेरो नम्बर बसेछ, सरी फर that. यो मेरो फेसबुक खुल्छ। यो फेसबुकमा मैले लगइन गरेँ भने मेरो यस्तै आउने हो र मैले अर्को ट्याबमा फेसबुक खोलेँ भने मैले चाहिँ यहाँनिर युजर नेम पासवर्ड हाल्नु पर्दैन। यो केले गर्दा सम्भव भएको होला?
यसले रिमेम्बर छ आइडी पासवर्ड।
हो, यो आइडी पासवर्ड रिमेम्बर भन्दा नि यो सेसन इम्प्लिमेन्ट भएको छ। हेर्नुहोस् है, यो सेसन लगइन सेसन इम्प्लिमेन्ट भइराखेको छ, त्यही भएर सेसन चाहिँ यहाँनिर आइडी पासवर्ड नचाहिएको हो। ठिक छ, आइडी पासवर्ड नचाहिएको, सिम्पल एक्जाम्पल। अब यो सेसन इम्प्लिमेन्ट गराउनको लागि, अरे के भयो, हेर्नुहोस् है, सेसन इम्प्लिमेन्ट गराउनको लागि केही उपायहरू छन्। हाम्रो ज्याङ्गोमा पनि केही उपायहरू छन्। हेर्नुहोस् है, सम्झनको लागि त केही त गर्नु पर्यो नि। तपाईँले गजनी मुभी हेर्नु भएको छ?
छ सर।
छ। गजनी मुभीमा के गर्छ हिरोले? बिर्सिने रोग लागेको हुन्छ नि त, 15 मिनट मात्रै सम्झिन्छ। बिर्सिने रोग लागेको हुनाले उसले के गर्छ भनेदेखि, जस्तै यो चाहिँ मेरो एनिमी हो, यो चाहिँ मेरो फ्रेन्ड हो भनेर फोटोको पछाडि लेख्छ नि। त्यो केही उपाय लगाएको हो नि त, सम्झनको लागि केही उपाय लगाएको हो नि त। हो, हाम्रो सर्भरले पनि सम्झनको लागि, हाम्रो रिक्वेस्ट रेस्पोन्स साइकलले पनि सम्झनको लागि, हाम्रो प्रिभियस रिक्वेस्टमा के थियो, प्रिभियस रेस्पोन्समा के थियो सम्झनको लागि केही उपायहरू लगाएको छ। ठिक छ। त्यो के के उपाय हुनसक्छ? एउटा हुनसक्छ कुकिज, सुन्नुभएको चिज होला। अर्को छ ज्याङ्गो सेसन फ्रेमवर्क अथवा सेसन एपिआई, अर्को हिडन फर्म फिल्ड्स, अर्को छ युआरएल रिराइटिङ है। यो दुईटा चिज ज्याङ्गोले नै नगर्नु भन्छ, ठिक छ, ज्याङ्गोले नै नगर्नु भन्छ। त्यही भएको कारणले यो चिज हामी पढ्दै पढ्दैनौँ, ठिक छ, not important. यो दुईटा चिज पढ्छु म एक एकवटा एक्जाम्पल, अथवा यसको त दुईटा एक्जाम्पल गरौँला, किनकि यो हाइली रिकमेन्डेड, बट यसको बारेमा पनि जान्न चाहिँ पर्छ, जान्न पर्छ। हामीले युज गर्ने ज्याङ्गो सेसन फ्रेमवर्क हो, but cookies are still important है, कुकिज are still important, ठिक छ। हामीलाई सम्झिनुपर्छ है। जस्तै तपाईँले अनलाइन एक्जाममा बीको इन्ट्रान्स दिनुभयो होला नि, अनलाइन दिएको कि फिजिकल?
अनलाइन।
अनलाइन एक्जाम दिएको। जस्तै क्वेसन नम्बर 1 को आन्सर दिनुभयो, क्वेसन नम्बर 2 को आन्सर दिनुभयो, 100वटा आन्सर दिइसकेपछि बल्ल सबमिट गरेको हो नि त। यदि यो सेसन मैले इम्प्लिमेन्ट नगरेको भए अगाडिको के आन्सर पछाडिको के आन्सर यसले चाहिँ नसम्झिएको भए के हुन्थ्यो? डाइरेक्टली के हुन्थ्यो? सबमिट बटन थिच्दाखेरि लास्टको सबमिट हुन्थ्यो, ठिक छ। Session is important, session is important है। यहाँ तपाईँको नेक्स्ट पेजमा जाँदा अगाडिको पेज सम्झिनुपर्छ, ठिक छ। त्यही भएर सेसन इम्प्लिमेन्ट गर्नको लागि हामीले जान्नुपर्ने दुईटा चिज कुकिज र ज्याङ्गो फ्रेमवर्क, ठिक छ, ज्याङ्गो फ्रेमवर्क। ल अगाडि बढौँ।
हुन्छ सर।
ल
Yes sir.
अगाडि बढ्छु।
यो एक्सेप्ट अल कुकिज भन्छ सर हामीले के खोल्दाखेरि।
हो, त्यो चाहिँ सम्झिनु, अर्कोचोटिलाई सम्झिने कि नसम्झिने भनेर सोधे हो क्या।
तपाईँ कुनै वेबसाइटमा जानुभयो होइन, वेबसाइटमा जानुभयो, यहाँ केही त्यहाँ फर्म्सहरूमा केही होला, यहाँ एक्सेप्ट अल कुकिज भन्छ। एक्सेप्ट अल कुकिजमा तपाईँले यस गर्नुभयो भने यो अर्कोचोटि तपाईँ त्यही पेजमा आउँदाखेरि यही डेटाहरू केही चाहिँ यहाँ भएका डेटा सम्झिनु, प्रिभियसमा जे थियो अहिलेमा त्यो रिक्वेस्ट सम्झिनु कि नसम्झिनु भनेर सोधे हो। अहिले बुझिन्छ सेसन, अहिले भन्ने बुझिन्छ है कुकिज। ल सुरु जाउँ session management with cookies. Session management with cookies. हेर्नुहोस् है, हामीले सेसन म्यानेजमेन्ट विथ कुकिज पढ्नको लागि यो कुकिज भनेको के हो त बुझ्नु पर्यो, ठिक छ? कुकिज भनेको बुझ्नको लागि म एउटा एक्जाम्पल दिन्छु। सपोज तपाईँ हुनुहुन्छ, यो मान्छे तपाईँ हो, तपाईँ डक्टरकोमा जानुभयो, पेट दुखेर डक्टरकोमा जानुभयो। यो डक्टरले के दियो, तपाईँलाई चेकअप गर्यो मजाले, तपाईँको पेटको एक्सरे गर्ला, तपाईँकोलाई केही औषधि रिफर गर्यो, यो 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 चारवटा औषधि रिफर गर्यो, अनि भन्यो 1 विक पछि आउनु, 1 विक पछि आउनु, ठिक छ? अब तपाईँ 1 विक यो औषधि खानुभयो, तपाईँको पेट दुख्न निको भएन, फेरि डक्टरकोमा जानुभयो। अब डक्टरले के गर्छ भन्नुहोस्?
अर्को केही औषधि दिन्छ या अरू केही मेथड युज गर्छ?
ओके, अर्को औषधि दिन्छ। के का आधारमा अर्को औषधि दिन्छ?
पहिलो काम नलागेको।
त्यो रिपोर्ट कार्ड।
डक्टरले तपाईँ जस्तो मान्छे त पेसेन्ट त उसको त दिनमै 1000 जना होला नि त, तपाईँलाई के गरेको थियो, प्रेसक्रिप्सन के गरेको थियो डक्टरलाई याद हुन्छ?
रिपोर्ट कार्ड हेरेर।
ओके, डक्टरले के गर्छ भनेदेखि तपाईँ आउँदाखेरि यो प्रेसक्रिप्सन चाहिँ एउटा रिपोर्ट कार्डमा अथवा प्रेसक्रिप्सन कार्डमा तपाईँलाई यो यो यसरी दुखेको छ पेट, यो यो सिम्टम्स छ यसको भनेर सबै लेखिएको हुन्छ र लास्टमा प्रेसक्रिप्सन मेडिसिन लेखेको हुन्छ। जब अर्कोचोटि तपाईँ डक्टरकोमा जानुहुन्छ, तपाईँले यो प्रेसक्रिप्सन कार्ड कम्पलसरी बोकेर जानुपर्छ। डक्टरले के भन्छ, अगाडिको कार्ड दिनुहोस् भन्छ, ठिक छ? अगाडिको कार्ड दिनु भएन भने उसले नयाँ औषधि चढाउन पाउँदैन तपाईँलाई। अगाडिको कार्ड भयो भने डक्टरले हेर्छ, ए मैले त अगाडि यस्तो यस्तो भनेको रहेछु, यो यो औषधि प्रेसक्राइब गरेको रहेछु, यो औषधिले काम गरेनछ, अब म यो औषधिलाई हटाउँछु र नयाँ औषधि प्रेसक्राइब गर्छु। ठिक छ? बुझिन्छ?
Yes sir.
यहाँसम्म बुझिन्छ। अब यो प्रेसक्रिप्सन कार्ड के हो भनेदेखि यो डक्टरको लागि एउटा इन्फर्मेसन स्टोर भएको एउटा कागज हो कि होइन?
हो सर।
हो, इन्फर्मेसन स्टोर भएको एउटा पर्ची अथवा एउटा कार्ड हो। त्यस्तै हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरमा पनि, यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा पनि क्लाइन्टले रिक्वेस्ट पठायो, ठिक छ? रिक्वेस्ट पठायो भनेदेखि अब चाहिँ सर्भरले रेस्पोन्स पठाउँछ, सर्भरले रेस्पोन्स पठाउँछ। यदि यो रेस्पोन्स सँगसँगै नयाँ रिक्वेस्ट पठाउनु छ क्लाइन्टलाई भविष्यमा पछाडि, जस्तै योले एउटा रेस्पोन्स दिएको थियो, यो रेस्पोन्स सँगसँगै फेरि रिक्वेस्ट गरेको हो नि त गएको हुनाले हो, यो रिक्वेस्ट रेस्पोन्स सँगसँगै अर्को रिक्वेस्ट पठाउनु छ भविष्यमा भनेदेखि यो रेस्पोन्सलाई याद गर्नु जरुरी छ यो क्लाइन्टको लागि। त्यही केही चिजहरू याद होस् भनेर यो सर्भरले चाहिँ कुकिज पठाइदिन्छ, ठिक छ? कुकिज पठाइदिन्छ। यो कुकिजमा के हुन्छ? स्मल इन्फर्मेसन हुन्छ, ठिक छ? इन्फर्मेसन हुन्छ। क्लाइन्टले रिक्वेस्ट पठाउँछ, सर्भरले चाहिँ भविष्यमा रेस्पोन्स चाहिन्छ भने रेस्पोन्स सँगसँगै कुकिज पठाउँछ। कुकिजले के गर्छ? सानो इन्फर्मेसन, के को इन्फर्मेसन? रेस्पोन्सको इन्फर्मेसन, ठिक छ? यस्तो यस्तो रेस्पोन्स आएको छ भनेर। अर्कोचोटि तपाईँले यो पुरानो इन्फर्मेसन चाहिँ एज अ रिक्वेस्ट पठाउनु पर्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ? यो रेस्पोन्स सँगसँगै यो अर्को यो कुकिजलाई पठाउनुहुन्छ, कुकिजलाई पठाउनुहुन्छ, ठिक छ? अनि यसले चाहिँ ए यो कुकिजका आधारमा के सम्झिन्छ, ए पुरानो रिक्वेस्ट त यस, पुरानो रेस्पोन्स त यस्तो थियो भनेर सम्झिन्छ, ठिक छ? र यो इन्फर्मेसन र यो रेस्पोन्सका आधारमा यसले नयाँ केही रेस्पोन्स दिएला। बुझिन्छ?
Yes sir.
भनेपछि कुकी के हो? Cookies is a small information, small information, सुन्नुहोस् है, इन्फर्मेसन जेनेरेटेड बाई के हो? कसले जेनेरेट गर्छ यो?
क्लाइन्ट।
सर्भरले गर्यो।
सर्भरले गर्यो, एक्ज्याक्टली सर्भरले गर्यो। एन्ड मेन्टेन्ड बाई चाहिँ के हो?
क्लाइन्टले चाहिँ अपडेट गरिरहेको।
मेन्टेन्ड बाई क्लाइन्ट। क्लाइन्ट के अरे सेभ गरेर राख्ने चाहिँ क्लाइन्टले। जस्तै यो डक्टरले यो प्रेसक्रिप्सन दिएको, यो कसले जेनेरेट गरे हो यो प्रेसक्रिप्सन? यो त डक्टरले जेनेरेट गरेको हो नि प्रेसक्रिप्सन। यसले तपाईँलाई दिएपछि यो पर्ची, यो प्रेसक्रिप्सन सुरक्षित राख्ने जिम्मेवारी कसको?
पेसेन्टको।
पेसेन्टको है। भनेपछि कुकिज चाहिँ सर्भरले जेनेरेट गर्छ, तर सुरक्षित अथवा मेन्टेन कसले गर्छ? क्लाइन्टले गर्छ। भनेपछि अब यो क्लाइन्ट भनेको मेरो लागि, मेरो वेब एपको लागि क्लाइन्ट भनेको के हो?
हामी हो।
हामी हो। हामीले केबाट चलाउँछौँ वेब एप?
ब्राउजर।
ब्राउजरबाट चलाउँछौँ। भनेपछि कुकिजलाई सर्भरले जेनेरेट गर्छ, ब्राउजरले सेभ गरेर राख्छ। यति बुझ्यो?
Yes sir.
ल, कुकिजलाई केले जेनेरेट गर्छ? सर्भरले जेनेरेट गर्छ, ब्राउजर के अरे ब्राउजरले सेभ गरेर राख्छ। ल, एउटा एक्जाम्पल गरौँ। के एक्जाम्पल गरौँ भनेदेखि कुकीलाई बुझ्नको लागि एउटा एक्जाम्पल गरौँ है त। एक्जाम्पल वानमा के गर्छु भनेदेखि म कोड लेख्छु। म यो मेरो ब्राउजर हो, ब्राउजर, ठिक छ। म यो ब्राउजरमा काउन्ट, पेज काउन्ट, म कतिचोटि यो ब्राउजरमा आएँ। फर्स्टचोटि भिजिट गर्छु भने 1 देखिनु पऱ्यो। सेकेन्ड चाहिँ यहाँनिर रिफ्रेस गर्छु, यहाँनिर रिफ्रेस गऱ्यो भने यो 1 2 हुनु पऱ्यो, फेरि रिफ्रेस गऱ्यो भने 3 हुनु पऱ्यो, ठिक छ। ब्राउजरले के सम्झेको हो? म मेरो रिक्वेस्ट सम्झेको छ नि, फर्स्टचोटि आउँदा 1 हो काउन्ट, सेकेन्डचोटि आउँदा 2 हो भने चाहिँ म जतिचोटि यहाँ ब्राउजरमा आएको छु मेरो प्रेजेन्सलाई ब्राउजरले सम्झिराखेको छ with the help of cookies. यो म इम्प्लिमेन्ट गर्छु, ठिक छ। बुझ्यो? एक्जाम्पल गर्न खोजेको काम बुझ्यो?
Yes sir.
बुझ्यो है। ल, सिन्ट्याक्स हेरौँ कुकिजको है। कुकिजको सिन्ट्याक्स रेस्पोन्स डट सेट कुकिज, कुकीलाई सेट गर्नु पर्यो भने सेट कुकी, अनि त्यसपछि कुकी नेम, कुकी नेम अनि कुकी भ्यालु, कुकी भ्यालु, ठिक छ। यो कुकीलाई सेट गर्नु पर्यो भने, कुकीलाई गेट गर्नु पर्यो भने अब मलाई त 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 1 छ भनेदेखि यो 1 त म अगाडिको रिक्वेस्टमा आएको थियो, अब नयाँ रिक्वेस्ट गर्दा यो 1 मेरो कुकीमा जानु पर्यो नि त, सर्भरमा जानु पर्यो नि। हो, त्यो के हो? कुकी गेट पनि त चाहियो नि। कुकी गेट गर्नलाई रिक्वेस्ट गर्ने, रिक्वेस्ट डट कुकी, कुकिज। यो कुकिज भनेको आफैमा डिक्सनेरी हो, आफैमा डिक्सनेरी हो। डिक्सनेरीको भ्यालु एक्सेस गर्नलाई के भए पुग्छ? की भए पुग्छ, ठिक छ, की भए पुग्छ। अर्को तरिका पनि छ, हेर्नुहोस् है। कुकिज मेरो यदि डिक्सनेरी हो भने, जस्तै सपोज हेर्नुहोस् है, डी हामीले डिक्सनेरी पढ्दाखेरि जस्तै 100 मेरो की हो अनि दिपेश मेरो भ्यालु हो, दिपेश मेरो भ्यालु हो। यो दिपेशलाई एक्सेस गर्नको लागि डी 100 गरे पनि भयो, यो एउटा प्रोसेस भयो। हामीले पाइथनको डिक्सनेरीमा यो डिटेलमा पढिसकेका छौँ है। पढ्नु भएको छैन भने तपाईँहरूको भिडियो छ युट्युबमै, मैले त्यो हाम्रो पुरानो भिडियोहरू छ, हेर्नु होला है। डी डट गेट गरे पनि भयो, डी डट गेटमा 100 राख्नु पर्यो। अनि एउटा डी डट गेट यो 100 छ भनेदेखि दिपेश दिनु, छैन भने 0 दिनु, डिफल्ट भ्यालु दिनु अथवा भास्कर दिनु। यो के हो? यो तिनटै तरिकाबाट मैले डिक्सनेरी कल गर्न सक्थेँ नि। हो, यदि मेरो रिक्वेस्ट चाहिँ, ए सरी, कुकिज चाहिँ मेरो डिक्सनेरी हो, मेरो सबै कुकिजहरू, सबै इन्फर्मेसनहरू की भ्यालु पेयरमा एज अ कुकिज बनेर बसेको छ र त्यो डिक्सनेरीको नाम कुकिज छ भने मैले के गर्न सक्छु भनेदेखि रिक्वेस्ट डट कुकिज अनि डट गेट। हेर्नुहोस् त, कुकिज भनेको डिक्सनेरी डट गेट, डट गेट, अनि त्यसपछि कुकी नेम, कुकी नेम भयो, अनि त्यसपछि यो कुकी छ भने दिनु, छैन भने के गर्नु? डिफल्ट भ्यालु दिनु, डिफल्ट भ्यालु दिनु। कुकी छ भने कुकी नेम दिनु, छैन भने डिफल्ट भ्यालु दिनु। यो गर्न पाएँ मैले यदि मेरो यो डिक्सनेरी हो भने?
पाइयो।
पाइयो। अब कोडमा हेरौँ है त, कोड गरौँ। म हिजोकैमा कन्टिन्यू गर्छु है। सधैँ गर्दाखेरि अब कहिले कहिले रिभिजन गर्नु राम्रो हो, तर सधैँ त्यही पुरा नयाँ फाइल बनाउँदाखेरि हाम्रो टाइम मात्र लस हुन्छ। अब म के गर्छु, भ्युजमा जान्छु। ल, पुरानो फाइल, यो हाम्रो हिजोको फाइल यही हो नि, होइन?
हो सर।
हो।
Yes sir.
ल, भ्युजमा कन्ट्याक्ट्समै गएँ। ल, कन्ट्याक्ट्समा जान्छु। म के गर्छु, count equals to request dot cookies, cookies होला, कुकिज डट गेट हुनुपर्ने हो है, गेट। अनि हाम्रो कुकीको नाम दिन्छु म काउन्ट, काउन्ट। अनि यदि मेरो कुकीको भ्यालु छैन भने जिरो, मेरो जिरो भ्यालु भयो। ठिक छ, बुझिन्छ? यहाँ बुझिन्छ है। अब यो गेट पनि आउनुपर्ने हो। ल, अहिले
यो इम्पोर्ट र कि यो लाइब्रेरी छ कि कुकिजको यो डिफल्ट?
हजुर, ओके ओके ओके, हेरौँला हेरौँला। कुकिज दिनुपर्ने हो। यो रिक्वेस्टभित्रै हामीले रिक्वेस्टलाई इम्पोर्ट गरेका छौँ नि त, होइन? रिक्वेस्टहरू त यहाँ युज गर्न पाइयो नि।
Yes sir.
जस्तै यहाँनिर रिक्वेस्ट आएको छ भने यो प्यारामिटर हो नि त रिक्वेस्ट, यो रिक्वेस्टभित्र कुकिज हुनुपर्छ है। ल, अहिले हेरौँला, ठिक छ। यो चाहिँ मेरो यहाँनिर म के गरिदिन्छु, यसलाई इन्टिजर भ्यालुमा कन्भर्ट गरिदिन्छु, नत्र यो स्ट्रिङ हुन्छ। इन्टिजर भ्यालुमा कन्भर्ट गरेँ, ठिक छ। अब मेरो हेर्नुहोस्, न्यू काउन्ट गर्छु। अहिले म कोड एक्सप्लेन गर्छु है। न्यू काउन्ट चाहिँ मेरो के हुनु पर्यो, काउन्ट प्लस प्लस 1 भयो, ठिक छ। अब चाहिँ म कन्टेक्स्ट इक्वल्स टु म के गर्छु, डिक्सनेरी बनाउँछु। काउन्ट मेरो कीको नाम, भ्यालु मेरो न्यू काउन्ट। यो किन बनाउँदैछु भनेदेखि म यो कन्ट्याक्ट डट एचटिएमएलमा पठाउँदैछु, ठिक छ। यो चिज हामीले हेऱ्यौँ है। अब हेर्नुहोस् है, रिटर्न रेन्डर यो गरेका छौँ। यो रेन्डरलाई छ नि, रेन्डरलाई म यहाँनिरबाट कट गर्छु। हेर्नुहोस् है, यहाँनिरबाट कट गर्छु र यसलाई एउटा भेरिएबल दिन्छु रेस्पोन्स, रेस्पोन्स इक्वल्स टु यो गरेँ। यहाँ मैले रिटर्न रेस्पोन्स गर्न पाउँछु, यो गर्न पाइन्छ?
Yes sir.
पाइन्छ,
पाइन्छ।
मजाले पाइन्छ नि त, होइन? अब यो मैले किन गरिदिएँ भनेदेखि यो रेस्पोन्स सँगसँगै मेरो सेट कुकी, मेरो कुकी चाहिँ सेट होस् भनेर response dot set underscore cookie, ठिक छ, सेट कुकी। अनि त्यसपछि यहाँनिर कुकीको नाम, अनि त्यसपछि मेरो न्यू काउन्ट, न्यू काउन्ट, ठिक छ। कुकीको भ्यालु चाहिँ न्यू काउन्ट होस्। हेर्नुहोस् है, मैले गर्न खोजेको यहाँनिर मेरो कुकी चाहिँ गेट गरौँ। सुरुमा ब्राउजरबाट मेरो कुकी गेट गरौँ। के भन्ने कुकी? काउन्ट भन्ने नामको कुकी। यदि काउन्ट भन्ने नामको कुकी छ भनेदेखि मेरो न्यू काउन्टमा त्यो पुरानो काउन्टको इन्फर्मेसन +1 होस्, होइन भने 0 होस्, 0 आउँछ यहाँ, +1, 1 चाहिँ न्यू काउन्टमा जाओस्। यो न्यू काउन्ट सँगसँगै म के गर्छु, मेरो रेस्पोन्स पठाउँदाखेरि कुकीलाई पनि सेट गरिदिन्छु एज अ काउन्ट नाम गरेर। बुझ्यो?
Yes sir.
बुझ्यो। यो बुझिन्छ भने म contact.html मा, contacts.html मा गएको छ। कन्ट्याक्ट्स
सर, त्यो कन्टेक्स्टको चाहिँ काम के भयो त अन्य भयो त? यो त यसै गइहाल्ने भयो।
कहाँनिर भ्युजमा होइन, यसमा
हामीले कन्टेक्स्ट भन्ने बनायौँ नि डिक्सनरी।
ओके हामीले पास गर्न बिर्सिया रहेछ नि त। कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट, अनि बल्ल पो उसमा गयो त होइन, अनि बल्ल पो काउन्टलाई मैले पठाएँ। अब बल्ल पो यहाँ काउन्ट भन्ने कल गर्न मिल्छ नि त होइन, कि होइन?
हो सर।
बुझ्यो नि होइन?
हो सर।
पेज काउन्ट is गरेँ, अनि यहाँ मैले केलाई कल गर्छु, काउन्टलाई कल गर्छु। स्मल हो नि होइन, हामीले पास गरेको के छ, स्मल छ नि, काउन्ट स्मल छ। ल त्यसो भए अब म मेरो ब्राउजर के अरे म मेरो सर्भर रन गराउँछु। हामीले ज्याङ्गो लङभित्र छौँ, भर्चुअल इन्भाइरोमेन्टभित्र, स्क्रिप्ट्सभित्र यहाँनिर कमान्ड प्रम्प्ट खोल्छु, यहाँनिर एक्टिभेट गराउँछु। म मेरो प्रोजेक्ट फोल्डरभित्र आउँछु, ठिक छ। सिडी my प्रोजेक्टभित्र छु म। अब python manage.py run server. Okay, server run भयो। म मेरो यहाँनिर जान्छु, यहाँ म बन्द गरिदिन्छु। म यहाँ 127, ल okay, no such table my app dot employee. यो भनेको के हो भनेदेखि यहाँनिर हाम्रो डेटाबेस फाइल चाहिँ डिलिट भएछ, यहाँनिर पक्का डिलिट भयो। यहाँ मैले केही काम गर्दा डिलिट गरेँ होला। यहाँनिर हेर्नुहोस् है, जस्तै यहाँनिर हाम्रो यहाँनिर तपाईँले डिबी एसक्युलाइट 3 छ नि, योनिर यहाँभित्र केही पनि छैन क्या, त्यही भएर चाहिँ यो चाहिँ त्यो एरर आएको हो। यसलाई म डिलिट गरिदिन्छु। हेर्नुहोस् है कसरी गर्ने, डिलिट गरिदिन्छु म। यसलाई डिलिट गरिदिएपछि म के गर्छु, म मेरो यसमा जान्छु अनि म सिएलएस गरिदिन्छु, सिएलएस क्लियर स्क्रिन गरिदिन्छु, python manage.py make migrations गर्छु। ओके, नो चेन्ज डिटेक्टेड भन्यो। यो चाहिँ यो सिस्टमको खराबी हो। यो किन भन्दै भने त्यो my cash folder बसेको होला, त्यसले पनि गराउँछ है। ल हेर्नुहोस् है, अब हाम्रो अथोर सेसनको टेबल बनेको छ, इम्प्लोइको टेबल बनेको छैन। त्यो चाहिँ यहाँनिर तपाईँले क्यास भन्ने फोल्डर यहाँ माई प्रोजेक्टमा यहाँनिर कहीँ कतै हेर्नुहोस् त, पाइ क्यास भन्ने फोल्डर छ नि, यसलाई डिलिट गरेर मेक माइग्रेसन गर्नुभयो भने त्यो इम्प्लोइ टेबल पनि आउँछ। अहिले हामीलाई इम्प्लोइ टेबल चाहिएन, हाम्रो सेसन टेबल चाहिए हो, सेसन टेबल बनेको छ, ठिक छ। ल यो चिज अब म सर्भर रन गराउँछु। सेसन टेबल पनि अहिले त खास चाहिएको छैन। हाम्रो एरर के आएको थियो, नो सर्च टेबल, इम्प्लोइको टेबल बने भनेर आएछ। ल एकचोटि मेक माइग्रेसन रन सर्भर गरौँ त, तैपनि इम्प्लोइको टेबल आएछ। ल ल यहाँनिर डेटा किन आएन, हाम्रो डेटाबेस त डिलिट भएर नयाँ आएको, त्यही भएर यहाँनिर आएन। अब म यहाँनिर जान्छु, यहाँनिर के जान्छु भने कन्ट्याक्ट्समा हेर्नुहोस् है, पेज काउन्ट is 1, refresh गरेँ काउन्ट is 2, refresh गरेँ काउन्ट is 3। हेर्नुहोस् त, प्रत्येक रिफ्रेस गर्दाखेरि काउन्ट बढेको छ नि। मेरो ब्राउजरले के थाहा छ, मेरो ब्राउजरलाई मेरो प्रिभियस इन्फर्मेसन थाहा छ, ठिक छ, प्रिभियस इन्फर्मेसन थाहा छ। अब तपाईँलाई यो इन्फर्मेसन त त्यसो भयो सर, मेरो ब्राउजरको कुनै न कुनै भागमा सेभ भएको हुनु पर्ला नि त, हो कि होइन भन्नुहोस् त?
यो सेभ भएको चिज त तपाईँले के भन्नुभयो, यो त हाम्रो यो इन्फर्मेसन हो। इन्फर्मेसन जेनेरेटेड कसले गर्छ, कुकिज जेनेरेट कसले गर्छ, सर्भरले गर्छ। ठिक छ, सर्भरले जेनेरेट गर्यो। मेन्टेन कसले गर्छ, ब्राउजरले मेन्टेन गर्छ भन्नुभयो भनेदेखि त मेरो ब्राउजर त यही हो। मेरो ब्राउजर यही हो भनेदेखि सेसन काहीँ होला नि, के अरे कुकिज काहीँ होला नि त। तपाईँ यहाँनिर जानुहोस्, यहाँनिर मोर टुल्समा जानुभयो भने मोर टुल्समा यहाँनिर डेभलपर टुल्स होला सायद, डेभलपर टुल्समा जानुभयो भने हेर्नुहोस् त यहाँ कुकिज आएको छ। यहाँ कुकिज केले पठाएको छ, 127.0.0 हाम्रो यो साइटले कुकिज स्टोर गरेको छ। यहाँनिर हेर्नुभयो भने काउन्ट देख्नुभयो, काउन्टको भ्यालु कति छ हेर्नुहोस्, 24। भनेपछि यो 24 इन्फर्मेसन उसले सम्झेर बसेको छ। अब म यहाँ रिफ्रेस गर्छु, रिफ्रेस गर्नुभयो भने यहाँनिर हेर्नुहोस् कति भयो, 25। भनेपछि यो 25लाई उसले सम्झेर बसेको छ। अब यो मैले यही चिज मैले अर्को ब्राउजर खोलेँ, ओपेरा खोलेँ, यो अर्को ब्राउजर खोलेँ भने यहाँ कहाँबाट सुरु हुन्छ होला भन्नुहोस् त?
1 0बाट
0बाट सुरु हुनुपर्ने
1बाट सुरु हुन्छ, किनकि फर्स्ट रिक्वेस्ट त हामीले फर्स्ट रिक्वेस्ट यहाँ रिक्वेस्ट यो मेरो यो अघिको है, यो मैले अर्को क्लास लिएको थिएँ त्यसको आयो यहाँनिर, यो पुरानो आयो, यसलाई म किल गरिदिन्छु, पर्खिनुहोस् है, म एजमा जान्छु। ल एजमा गएँ, यहाँनिर हेरेको छैन होला, ल हेर्नुहोस् काउन्ट 1देखि आयो, हो कि होइन? अब रिफ्रेस गऱ्यो भने 2 3 4 5 6 7 8, ठिक छ। मेरो यो क्रोम ब्राउजरमा 30 याद गरेको छ क्रोमले, मेरो एजले 9 याद गरेको छ, ठिक छ, बुझ्यो?
Yes sir.
बुझ्यो नि होइन? ल अब हेर्नुहोस् है, यो त छ, यो 9 छ, यो 30 छ। अब कुकिजको टाइप्स दुईटा छ, हेर्नुहोस् है, कुकिजको टाइप्स दुईटा छ, टाइप्स कुकिजको टाइप्स दुईटा छ, एउटा टेम्पोररी कुकिज र अर्को persistent cookies. Persistent cookies. Temporary cookies भनेको त्यस्ता कुकिजहरू जुन चाहिँ मेरो ब्राउजरमा सेभ हुन्छन्, ब्राउजरमा सेभ हुन्छन् भनेको टेम्पोररी कुकिज हो। त्यस्ता कुकिज जुन चाहिँ मेरो लोकल फाइल सिस्टममा सेभ हुन्छन्, लोकल फाइल्सहरू टेक्स्ट फाइलहरूमा सेभ हुन्छ भने त्यसलाई भन्छन् पर्सिस्टेन्स कुकिज, ठिक छ। हामीले अहिले बनाएको के हो?
Temp cookies.
Temporary cookies. अब मैले यसलाई यो हाम्रो टेम्पोररी कुकिजलाई पर्सिस्टेन्ट कुकिज बनाउन पनि सक्छु, एउटा प्यारामिटर एड गरेर, म्याक्स एज एड गरेर। हेर्नुहोस् है, यो म कुकिजलाई किल गराउन खोजे हो, यो पर्सिस्टेन्ट कुकिज बनाएको भन्दा पनि हुन त हामीले अहिले के गर्दैछौँ, यो टेम्पोररी कुकिजको टाइम पिरियड, टाइम फ्रेम तोक्दैछौँ क्या, सर्टेन टाइमपछि यो कुकिज चाहिँ हराओस्, ठिक छ। पर्सिस्टेन्ट कुकिजमा के हुन्छ, लोकल फाइल सिस्टममा हुन्छ, यतातिर यो चिजमा जानु पर्दैन, हामीलाई कुकिज यसै पनि धेरै चाहिनेवाला छैन, ठिक छ। म यो म्याक्स एज चाहिँ तपाईँलाई देखाइदिन्छु, यो चिज अरू ल्याङ्ग्वेजहरूमा स्टिल युज हुन्छ, त्यही भएर यो म्याक्स एज चाहिँ देखाइदिन्छु है त। जस्तै सेट कुकी छ, काउन्ट भनेको कुकीको नाम, न्यू काउन्ट भनेको यहाँबाट आउने भ्यालु, कुकीको भ्यालु, र यहाँ म अर्को एउटा नाम दिन्छु म्याक्स एज। म्याक्स एज चाहिँ सेकेन्डमा हुन्छ, सेकेन्डमा म 60 सेकेन्ड राखिदिएँ, ठिक छ, 60 सेकेन्ड राखिदिन्छु। हेर्नुहोस् है, म सर्भर डाउन गर्छु र फेरि रिस्टार्ट गर्छु, फेरि रिस्टार्ट गर्छु। अब यहाँ म इन्टर हाने 31, हेर्नुहोस् है 32। म यहाँनिर जान्छु, यो मैले सर्भर ब्रेक गरे पनि यो किन स्टिल छ, सम्झेको छ, ब्राउजरले सम्झेको छ। यहाँनिर 10 छ है।
अब ने मेरो हेर्नुहोस् है, यहाँनिर यदि मेरो यहाँ मैले max value max age equals to 60 भयो भने 60 सेकेन्ड पछि अथवा 1 मिनटपछि मेरो कुकी डिस्ट्रोय हुनुपर्छ र मैले रिफ्रेस गर्दा फेरि नयाँ कुकी सेट भएर भ्यालु 1 आउनुपर्छ। ठिक छ?
Yes sir.
एकछिन हेरौँ। हुन त ब्राउजरले कहिलेकाहीँ यस्तो फेनोमेना देखाउँदैन, तैपनि स्टिल हेरौँ, 1 मिनट कुरौँ है त। 1 मिनट कुरौँ अनि त्यसपछि अगाडि बढौँला। 1 मिनट भएपछि भन्नुहोस्। भयो 1 मिनट?
छैन सर, अलि थोरै।
ओके ल
भयो सर।
भइ नै सक्यो कि एकछिन केही सेकेन्ड बाँकी छ?
भयो सर, 51 थियो, 52 भयो कि।
52 भनेपछि त अनिखेर 60 सेकेन्ड नहुन सक्छ नि त। 60 सेकेन्ड भएन भने त फेरि 60 सेकेन्ड फेरि कुर्नुपर्छ।
त्यो खोलिन्जेलसम्म होला अन्त सर।
खोल्न त यहीँ छ, यहीँ छ।
सर अब हुनुपर्ने हो।
भयो होला सर, अब त।
गरिदिन्छु है त।
गरिदियो गरिदियो।
ल पहिले यता हेरौँ, रिफ्रेस गरौँ, 1
हो भएछ।
देख्नुभयो?
Yes sir.
Cookies set भयो क्या, कुकी पुरानो कुकिज डिस्ट्रोय भयो क्या, नयाँ कुकिज आयो। अब 3 4 5 6 गर्नुहुन्छ। अब तपाईँले यत्तिकै छोडिदिनु भयो भने यो कुकिज के हुन्छ, 1 मिनटपछि डिस्ट्रोय हुन्छ। हेर्नुहोस् त, यहाँ पनि भयो, हेर्नुहोस् है, बुझ्यो?
Yes sir.
हेर्नुहोस् है, कुनै पनि कुकीको म्याद चाहिँ बाई डिफल्ट 2 विक्स हो, 15 दिन हो है। 15 दिन केही गर्नु भएन भने कुकिज चाहिँ डिस्ट्रोय हुन्छ, खोल्नु भएन भने। जस्तै तपाईँको फेसबुकको कुकिज कहीँ कतै बसेको छ, 15 दिनसम्म तपाईँले फेसबुक खोल्नु भएन भनेदेखि, त्यही ब्राउजरमा फेसबुक खोल्नु भएन भने त्यो कुकिज डिस्ट्रोय हुन्छ है।
Yes sir.
ल, यो हामीले हेऱ्यौँ कुकिजको बारेमा। अब त्यसो भए
यो पर्मानेन्ट चाहिँ के हुन्छ सर?
पर्मानेन्ट त तपाईँको फाइलमा बसेको हुन्छ, बाहिर आएर फाइलमा बसेको हुन्छ, त्यो जुगौँ जुगसम्म पनि बस्छ। हुन त पर्मानेन्ट कुकिजलाई पनि डिस्ट्रोय गर्न त मिल्छ, तर बाई डिफल्टमा चाहिँ 2 विक्स हुँदैन, त्यो पर्मानेन्टली बसेको हुन्छ क्या।
हजुर। त्यो चाहिँ कसरी सेट गर्न मिल्छ कि?
यसरी नै हो पर्मानेन्ट कुकिज पनि।
हजुर।
तपाईँको यहाँनिर यो सेट कुकिज चाहिँ पर्मानेन्ट कुकिजको लागि चाहिँ यहाँनिर तपाईँले 2-3 वटा फाइल एक्स्ट्रा लेख्नुपर्छ पर्मानेन्ट कुकिजको लागि, ठिक छ? इम्पोर्ट गर्नुपर्छ अनि त्यहाँ युज गरेर यहाँ सेट कुकिज चाहिँ यो फाइलको नाम दिनुपर्छ, कुकिजको नाम, फाइलको नाम के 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 दिनुपर्छ क्या प्यारामिटर है।
Okay sir. ओके सर.
ल, तर कुकिज हामी युज गर्दैनौँ, हामी युज गर्दैनौँ कुकिज। हेर्नुहोस् है, कुकिजका धेरै डिसएडभान्टेजहरू छन्, एडभान्टेज भन्दा पनि कुकिजका केही एडभान्टेजहरू छन् तर धेरै डिसएडभान्टेज छन्। कुकिजको चाहिँ हेर्नुहोस् है, तपाईँले कुकिज पठाउँदाखेरि एज अ रिक्वेस्ट पठाउँदाखेरि सर्भरमा कुकिज पठाउन थाल्नुभयो भने यो कुकिजभित्र मालवेयर जोडेर पठाउनु भयो, मालवेयरको कोड अथवा मालवेयरलाई चाहिँ यो कुकिजभित्र हालेर पठाउनु भयो भने, क्लाइन्टमा पठाउनु भयो भने क्लाइन्टमा सेक्युरिटी थ्रेट हुनसक्छ, ठिक छ? सेक्युरिटी थ्रेट हुनसक्छ।
रेस्पोन्स आउँदाखेरि कुकिज चाहिँ रेस्पोन्स आइदियो भनेदेखि त्यहाँ पनि तपाईँको कम्प्युटरमा मालवेयरहरू आउन सक्छ, मालवेयर आउन सक्छ। तपाईँको कम्प्युटर के हुन सक्छ, तपाईँको कम्प्युटरको डेटाहरू उड्न सक्छन्, मालवेयर आउन सक्छ। त्यही भएर कुकिज सेक्युरिटीको हिसाबले not good, सेक्युरिटीको हिसाबले not good. त्यही भएर जुनसुकै वेब पेजमा गयो भने एक्सेप्ट अल कुकिज लेखा हुन्छ नि, सबैमा यस नगर्नु होला, यसले तपाईँको सर्भरबाट मालवेयर तानिदिन सक्छ। ठिक छ, यो एउटा डिसएडभान्टेज हो। सेकेन्ड डिसएडभान्टेज के हो भनेदेखि यो भित्र कुकिजभित्र लेस इन्फर्मेसन मात्रै छ, लेस इन्फर्मेसन मात्र बोक्न सक्छ। ठिक छ, अर्को भनेको cookies are always string, cookies are always string फर्मेटमा मात्र हुनसक्छ। तपाईँलाई अरू फर्मेट चाहियो भने, इन्टिजर फर्मेटको कुकिज चाहियो भने काम छैन। ठिक छ, यसले चाहिँ ओभरहेड बढाउँछ। हेर्नुहोस् है, रिक्वेस्ट पठाउँदा रिक्वेस्ट पठाउनु भयो, यसले कुकिज रेस्पोन्ससँगै कुकिज पठायो, फेरि अर्को रिक्वेस्ट पठाउँदा यो कुकिज पठाउनु भयो, फेरि यसले कुकिज पठाउँछ, फेरि यो अपडेटेड कुकिज पठाउनु भयो भनेदेखि यो नेटवर्कको लागि एक्स्ट्रा ओभरहेड हो, नेटवर्कको लागि बर्डन हो। ठिक छ, बर्डन हो। अर्को डिसएडभान्टेज भनेको कुनै पनि ब्राउजरको लागि number of cookies fixed हुन्छ, फिक्स्ड हुन्छ। ठिक छ, अब अहिले मैले रिसेन्टली चेक गरेको छैन, तर पहिला पहिला गुगल क्रोमको नम्बर अफ कुकिज 30 थियो। I don't know अहिले कति छ। नम्बर अफ कुकिज 30 थियो, 30वटा कुकिज मात्र यसले ह्यान्डल गर्न अथवा स्टोर गर्न सक्थ्यो। त्यही भएर यी सबै डिसएडभान्टेजहरू हुन् कुकिजको। ठिक छ, यही डिसएडभान्टेजलाई ओभरकम गर्नको लागि सेसन ह्यान्डल त गर्नु पर्यो। यो डिसएडभान्टेजलाई ओभरकम गर्नको लागि ज्याङ्गोले के भन्छ, धेरै सोच्नु पर्दैन, म एउटा सेसन एपिआई दिन्छु, सेसन एपिआई दिन्छु। यो अरू जस्तो एपिआई होइन, यसको नाम मात्र सेसन एपिआई अथवा ज्याङ्गो सेसन फ्रेमवर्क दिन्छु। यो नाममा नझुकिनुहोस् है, यो फ्रेमवर्क भन्ने बित्तिकै यो पुरै ज्याङ्गो जस्तो अर्को फ्रेमवर्क डाउनलोड गर्नुपर्ने हो कि इन्स्टल गर्नुपर्ने हो कि चलाउन सिक्नुपर्ने भन्ने त्यस्तो केही पनि होइन। सेसन फ्रेमवर्क दिन्छु, यो चलाउनुहोस्, म सबै यसको जिम्मेवारी म लिन्छु भन्छ। अब यो हो के त भन्ने तपाईँलाई लाग्ला। यो सबै कुकिजको डिसएडभान्टेजहरू ओभरकम गर्नको लागि आएको। अब तपाईँ यहाँनिर जानुभयो भने हाम्रो प्रोजेक्टको यहाँनिर सेटिङ्स.पाईमा यहाँनिर जानुभयो भने हेर्नुहोस् त, यहाँनिर कतै इन्स्टल्ड एप्समा django.contrib.sessions भन्ने छ। ज्याङ्गोको भित्र, ज्याङ्गो प्याकेजको भित्र कन्ट्रिब भन्ने सब प्याकेज छ, त्यो भित्र सेसन भन्ने मोड्युल छ। यो session module is responsible to के त ह्यान्डल our sessions. ठिक छ, अब यसले के गरिदिन्छ, यसले चाहिँ मलाई टेबल दिन्छ मेरो डेटाबेसमा। हामीले यहाँनिर गर्दाखेरि अघि तपाईँलाई कहीँ कतै याद भएको भए यहाँनिर सेसनको टेबल बनेको थियो। जस्तै फर इक्जाम्पल म यो DB SQLite 3 म यसलाई डिलिट गरिदिन्छु, हेर्नुहोस् है, डिलिट गरिदिन्छु। अनि त्यसपछि यहाँनिर पाइथन manage.py migrate गरिदिन्छु। हेर्नुहोस् है, माइग्रेट गर्दाखेरि यहाँ कतै सेसनको टेबल बनेको छ। ठिक छ, सेसनको टेबल बनेको छ। यसले के गर्छ, यो टेबल is के त responsible to handle our sessions. डेटाबेसमै table बनाएको छ सेसन, अहिले म त्यो पनि देखाउँला। अब हो के त यो सेसन म्यानेजमेन्ट यो फ्रेमवर्क भन्ने, यो सेसन म्यानेजमेन्ट एपिआईले चाहिँ के गर्छ भनेदेखि नि यसले चाहिँ के गर्छ, अघि हाम्रो कुकिजमा चाहिँ के हुन्थ्यो, कुकिजमा सम्पूर्ण इन्फर्मेसनहरू आउँथ्यो। अब यस्तो छैन। जस्तै फर इक्जाम्पल शिवरात्रि आउँदैछ नि होइन, शिवरात्रि, महाशिवरात्रि। जस्तै तपाईँ मन्दिरमा जानुभयो, तपाईँ दर्शन गर्नको लागि मन्दिरमा जानुभयो, अब पशुपतिमा जुत्ता लाएर छिर्न, जुत्ता चप्पल लाएर छिर्न दिँदैन, के गर्नुहुन्छ भन्नुहोस् त?
यहाँ साइडमा राखेर जाने।
एउटा राख्ने ठाउँ छ, त्यो के भन्छन् रे, झोला दिन्छ। त्यस्तै के छ।
हो हो, एक्ज्याक्टली। तपाईँले साइडमा राख्नुभयो भने त शिवरात्रिमा उडाइदिइहाल्छ नि।
झोलामा राखेर।
हो, यो तपाईँ जुत्ता राख्ने ठाउँमा जानुहुन्छ, जुत्ता राख्ने मान्छेले के दिन्छ तपाईँलाई? तपाईँको जुत्ता राख्नलाई झोला दिन्छ, अनि त्यो प्लास्टिकको झोला तपाईँको जुत्ता तपाईँबाट लिन्छ, कहीँ कतै ऱ्याकमा राखिदिन्छ उसले, अनि तपाईँलाई के दिन्छ फर्किँदाखेरि? एउटा
टोकन दिन्छ।
टोकन दिन्छ। एक्ज्याक्टली, टोकन दिन्छ। यो टोकन तपाईँले खल्तीमा बोक्नुहुन्छ, अनि जब तपाईँहरू मन्दिर दर्शन गरेर आउनुहुन्छ, जुत्ता त चाहियो, यही ठाउँमा जानुहुन्छ, यो टोकन दिनुहुन्छ, अनि त्यसपछि उसले तपाईँलाई जुत्ता दिन्छ। हो?
हो सर, एकदम।
हो।
Sir.
कुकिजको केसमा अघि हाम्रो जुत्तै बोकेर जुत्ता लाएर चाहिँ जान नपाउने, तर जुत्ता खल्तीमा हालेर भित्रै जाने सिस्टम भयो क्या अघि कुकिज चाहिँ। तर session management through Django session API चाहिँ के हो? टोकन दिन्छ। भन्नुको मतलब क्लाइन्ट सर्भर कम्युनिकेसन हुँदाखेरि क्लाइन्टले सर्भरमा रिक्वेस्ट पठाउँदाखेरि, हेर्नुहोस् है, सर्भरमा रिक्वेस्ट पठाउँदाखेरि यो रेस्पोन्स पठाउँदाखेरि यो पुरानो रिक्वेस्ट याद गर्नु छ भने सर्भरले चाहिँ एउटा छुट्टै ठाउँ अब्जेक्ट बनाउँछ, सेसन अब्जेक्ट बनेर, सेसन अब्जेक्ट, र इन्फर्मेसन चाहिँ तपाईँलाई क्लाइन्टलाई पठाउँदैन, इन्फर्मेसन चाहिँ यहाँ स्टोर गर्छ र क्लाइन्टलाई चाहिँ ब्राउजरमा अथवा क्लाइन्ट्सलाई चाहिँ यो अब्जेक्टको आइडी अथवा यो सेसन आइडी मात्रै पठाइदिन्छ। बुझ्यो?
Yes sir.
Yes sir.
यसले गर्दा के भयो? यो अनवान्टेड नेटवर्क प्रब्लम सल्भ भयो, ठिक छ। यो नम्बर अफ कुकिज यति हुनुपर्छ उति हुनुपर्छ, यो सल्भ भयो। मालवेयर जाने समस्या सल्भ भयो, मालवेयर आउने समस्या सल्भ भयो, यहाँबाट सल्भ भयो। यो सेसन अब्जेक्टमा तपाईँको स्ट्रिङ मात्र बस्नुपर्छ भन्ने छैन, अरू मल्टिपल चिजहरू बस्न पायो। बुझ्नुभयो?
Yes sir.
बुझ्यो है। ल, सिन्ट्याक्स हेरौँ, अनि एउटा एक्जाम्पल गरौँ, अनि त्यसपछि सकिहाल्छ। रिक्वेस्ट डट सेसन, अनि त्यसपछि सेसनको नाम अनि सेसनको भ्यालु, ठिक छ, यसरी लेख्ने। यो के हो? डिक्सनेरी हो क्या, की भ्यालु। अनि रिक्वेस्ट डट सेसन, ठिक छ, यो अर है, रिक्वेस्ट डट सेसन, अनि त्यसपछि डट गेट, यस्तो गेट, अनि त्यसपछि सेसनको नाम, यति गर्नुभयो भने भइहाल्छ, ठिक छ। बुझ्नुभयो?
Yes sir.
यो कसले ह्यान्डल गर्छ यो सबै? सेसन
सेसन उता session
सेसन डट
Sir.
Contrib dot सेसन्सले, ठिक छ।
Country.
अब म के गरिदिन्छु हेर्नुहोस्, सिम्पली गरिदिन्छु। म एउटा फर्म बनाउँछु, ठिक छ। यो नेम फर्म बनाउँछु, यहाँ नाम हुन्छ, ठिक छ। नेम डट एचटिएमएल बनाउँछु, यहाँ एज डट एचटिएमएल बनाउँछु, यहाँ स्यालेरी डट एचटिएमएल बनाउँछु, स्यालेरी डट एचटिएमएल बनाउँछु। हेर्नुहोस् है, यहाँबाट नेम पठाउँछु एजमा, ठिक छ। यो एजले नेम सम्झिन्छ, नेम सम्झिन्छ। अब यहाँबाट नेम सम्झिरहेको छ, एज यहाँनिरबाट पास गर्छु, यहाँनिर जाँदाखेरि नेम पनि सम्झिन्छ, एज पनि सम्झिन्छ, ठिक छ। अनि यहाँबाट रिजल्ट पेजमा जान्छु, रिजल्ट पेजमा जाँदाखेरि नेम, एज, स्यालेरी तिनटै सम्झेको यहाँनिर डिस्प्ले गराउँछु, ठिक छ।
Yes sir.
यो भनेको तपाईँको इन्ट्रान्सको एक्जाममा यो भनेको म्याथमेटिक्सको क्वेसन। नेक्स्ट गर्नुहुन्छ, नेक्स्ट गरेपछि यहाँ भनेको केही फिजिक्सको क्वेसन हुनसक्छ अथवा इङ्ग्लिसको क्वेसन, ठिक छ। यो अरू केहीको क्वेसन हुनसक्छ। अनि यो रिजल्टमा यो तिनटै मिलाएर रिजल्ट सम्झेको जस्तो भयो। बुझिन्छ?
Yes sir.
बुझिन्छ है। ल त्यसो भए जाउँ, अगाडि बढौँ, खुइ खुइ गरौँ। ल यहाँनिर म माई एपमा चाहिँ नयाँ फाइल बनाउँछु, name.html, नयाँ फाइल बनाउँछु age.html, नयाँ फाइल बनाउँछु SALARY salary.html, नयाँ फाइल बनाउँछु RESULT result.html। ठिक छ। अब म भ्युजमा जान्छु। यहाँ म नेम भ्यू गर्छु, यहाँनिर कन्टेक्स्ट भेरिएबल चाहिँ के राखिदिन्छु, अहिले खाली राखिदिन्छु। यहाँ म राखिदिन्छु context equals to context, context equals to context. ठिक छ, यहाँसम्म भयो, नेम भ्यू भयो। अनि त्यसपछि यहाँ म केमा जानु, नेम.एचटिएमएलमा जानु पर्यो। यहाँ एज भ्यू बनाउँछु, एज भ्यू बनाउँछु। यहाँ एज.एचटिएमएलमा जानु पर्यो, कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट। ठिक छ। म यहाँ स्यालेरी भ्यू बनाउँछु, स्यालेरी भ्यू बनाउँछु, salary.html, salary.html भइहाल्यो। अब म लास्टमा रिजल्ट बनाउँछु, रिजल्ट भ्यू बनाउँछु, रिजल्ट भ्यू बनाउँछु, रिजल्ट.एचटिएमएलमा जानु पर्यो, रिजल्ट.एचटिएमएल हो नि हैन, रिजल्ट.एचटिएमएलमा जान्छु, कन्टेक्स्ट गर्छु, यहाँ कन्टेक्स्टमा केही हालौँला हामी। ठिक छ। अब म खुइ खुइ मेरो एप लेभल युआरएल्समा आएँ। यहाँनिर मेरो नेम गरेँ भने name, age, salary, salary, result, result. ठिक छ। नेममा जाने बित्तिकै मेरो के भ्यू छ, नेम भ्यू होला, नेम भ्यू कल हुनु पर्यो। कहाँ गयो युआरएल्स? नेम भ्यू कल हुनु पर्यो। अनि त्यसपछि एज गर्ने बित्तिकै एज भ्यू कल हुनु पर्यो। ठिक छ। अनि त्यसपछि स्यालेरी भ्यू कहीँ ठोक्यो भने स्यालेरी भ्यू कल हुनु पर्यो। ठिक छ। अनि त्यसपछि रिजल्ट भ्यू गऱ्यो भने यहाँ रिजल्ट भ्यू हुनु पर्यो। नेम पनि दिइहाल्छु, मलाई युआरएल चाहिन्छ अहिले। नेम दिन्छु, एज दिन्छु, स्यालेरी दिन्छु, रिजल्ट दिन्छु। ठिक छ। सेभ गरेँ मैले। अब म केमा जान्छु, फर्म्स.एचटिएमएल के अरे फर्म्स.पाईमा जान्छु। मैले फर्म बनाउने त यहाँबाट हो नि, हेर्नुहोस् है। म के गर्छु, क्लास नेम फर्म बनाउँछु, फर्म्स.फर्म, फर्ममा जान्छु, name equals to forms dot char field बनाएँ मैले। ठिक छ। अब म सेभ गरेँ, इन्टर गरेँ, पेस्ट गर्छु, एज फर्म बनाउँछु। एज फर्म चाहिँ age equals to forms dot integer field बनाएँ। नेम, एज, स्यालेरी बनाउँछु। स्यालेरी फर्म बनाएँ। स्यालेरी चाहिँ म फ्लोट फिल्ड बनाउँछु। ल स्यालेरी फर्म बनाएँ, स्यालेरी, ठिक छ। रिजल्टको लागि मलाई फर्म चाहिएन, रिजल्टको लागि डिस्प्ले गराउनको लागि म अहिले फर्म बनाउँदिनँ, मलाई फर्म चाहिएन। चाहियो भने कहीँ कतै चाहियो भने फर्म्समा के धेरै त्यो रिजल्टबाट पनि कहीँ कतै पठाउनु पऱ्यो भने पछि पठाउँला, केही फरक परेन, ठिक छ। यो तिनवटा चिज मैले बनाएँ। अब म के गर्छु, के गर्नु पऱ्यो मैले भन्नु?
रजिस्टर गर्ने,
रजिस्टर।
एडमिन प्यानलमा रजिस्टर गर्ने, त्यसपछि माइग्रेट गर्ने।
ओहो, एडमिन प्यानलमा किन रजिस्टर गर्नु पऱ्यो?
यो फर्म त पर्दैन होला।
त्यो फर्म त पर्दैन सर।
ल, अब मैले के गर्नु पऱ्यो, मलाई यो फर्म त भ्युजबाट मैले फ्रन्ट एन्डमा पठाउनु पऱ्यो नि त, होइन?
सर।
हो नि, तपाईँले फ्लो बुझिरहनु भएको छ नि, होइन?
छ सर, अब पठाउनु पर्यो यो भ्युज कन्टेक्स्ट।
ल, मैले पहिला फर्म तान्नु पऱ्यो, फर्म्स डट पाईबाट name form, age form, salary form तान्नु पऱ्यो नि। फ्रम इम्पोर्ट इम्प्लोइ फर्म मात्रै गरेको छु, यहाँनिर म एस्ट्रिक गरिदिन्छु। यो भनेको all, from forms import all भने हो। यो अल गरेपछि इम्प्लोइ फर्म पनि आयो, अर्को फर्म नेम फर्म पनि आयो, एज फर्म पनि आयो। यो चिज मैले पाइथनमा डिटेलमा तपाईँलाई पढाइसकेको छु, ठिक छ। नेम भ्यूमा गएँ, नेम भ्यूमा म यहाँ के गर्छु, फर्म चाहिँ मेरो के हो त, नेम फर्म हो। हेर्नुहोस् है, फर्म चाहिँ नेम फर्म हो नि। यो नेम फर्मलाई चाहिँ मैले फर्म भन्ने भेरिएबलमा स्टोर गरेँ। अब फ्रन्ट एन्डमा फालिदिनलाई के गर्नुपर्छ?
कन्टेक्स्टमा डिक्सनरी बनायो उता
कन्टेक्स्टमा डिक्सनरी बनाउने हो के? फर्म चाहिँ फर्म हो, बुझ्यो?
Yes sir.
यही हो नि।
हो सर।
ल, यो चिज मलाई केमा पनि चाहिन्छ, एजमा पनि चाहिएला, स्यालेरीमा पनि चाहिएला, ठिक छ। यहाँ एजमा एज फर्म चाहिएला, यहाँ स्यालेरी फर्म चाहिएला। यतिसम्म बुझ्यो?
Yes sir.
बुझ्यो है। ल, अब मैले हेर्नुहोस् है, नेममा के गर्छु भनेदेखि यहाँनिर मैले नेममा फर्म गरेँ भने नेम फर्म आउँछ, ठिक हो? हो। ओके, कहाँ मिस्टेक भयो कि मेरो सर्भर खुलेन? ओके, सर्भर खुलेको छैन। ओके, यहाँनिर रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त, नेम हाल्ने फिल्ड आयो, ठिक छ। यहाँसम्म बुझिन्छ? अब यहाँ म सबमिट बटन चाहियो मलाई, हो, सबमिट बटन चाहियो।
Yes sir.
यो फर्म कुन ट्यागभित्र इन्क्लोज गर्नुपर्छ?
Form tag,
form ट्यागभित्र अनि सिएसआर
फर्म ट्याग भित्र यो फर्मलाई म यहाँनिर राख्छु। यो फर्मभित्र म h1 tag खोल्छु, इन्टर your name here भनेर। अनि त्यसपछि मलाई एउटा चिज चाहिन्छ, के हो फर्मभित्र?
CS.
CSRF token.
CSRF underscore token. अब फर्मभित्र मलाई एउटा सबमिट बटन चाहियो नि, चाहियो कि चाहिएन?
Yes sir.
Submit button चाहिँ म के गर्छु, input type equals to submit, submit button ल्याउँछ यसले। अनि नेम इक्वल्स टु खाली छोडिदिन्छु म, यसलाई चाहिएन मलाई। अनि value equals to submit name. Okay, submit name, ठिक छ। रिफ्रेस गर्छु, ओके, सबमिट नेम आयो, ठिक छ। अब यो सबमिट गरिसकेपछि म कहाँनिर जानु पर्यो?
यही पेज अर्को उमा जानु पर्यो हाम्रो।
कुन पेजमा जानु पर्यो?
नेम पछि अर्को नेक्स्ट
एज एजमा जानु पर्यो।
स्यालेरी।
यस सर, एजमा।
एजमा जानु पर्यो, ठिक छ। फर्म एक्सनमा जाने हो। एक्सनमा तपाईँले पढ्नु भएको चिज पर्सेन्टेज पर्सेन्टेज के थियो? युआरएलको नाम एज As युआरएलको नाम के थियो?
URL।
एजको नाम एज थियो।
Age।
एज।
ओके, यहाँ चाहिँ एज थियो। अब यो एजमा जान्छ, ठिक। रिफ्रेस गरेँ, यहाँनिर म के पठाएँ भने हेर्नुहोस् त, यो एजमा गएको छ। यहाँ एज, यो सिएसआरएफ टोकन लिएर एजमा गएको छ, भ्यालु धीरज लिएर गएको छ। छ नि, छैन र?
हजुर सर।
Yes sir.
छ है।
Equals to 0।
अब यहाँ एजमा पनि त इन्टर your as भन्ने चाहियो कि चाहिएन?
चाहियो सर, त्यो नि लोड गर्नु पर्यो।
कन्ट्रोल सी, ओके। एजमा जान्छु, पेस्ट गरिदिएँ मैले। यो फर्म कहाँबाट आउँछ? यो फर्मको भ्यालु भ्युजबाट, एज भ्यूबाट आउँछ है। एज भ्यू, किनकि एज डट एचटिएमएलमा त फर्म भनेको एजको फर्म हो, स्यालेरी डट एचटिएमएलमा फर्म भनेको स्यालेरीको हो। बुझिन्छ नि, होइन?
Yes sir.
ल, एज पछाडि हामी कहाँ जानु पर्यो?
स्यालेरी।
स्यालेरी डट एचटिएमएलमा जानु पर्यो। सी गरेँ, स्यालेरी डट एचटिएमएलमा पेस्ट गरिदिन्छु। यहाँ कहाँ जानु पर्यो?
रिजल्ट।
रिजल्टमा जानु पर्यो, ठिक छ। सबमिट, यो के हो? स्यालेरी होइन? सबमिट स्यालेरी गर्छु, इन्टर your salary here गर्छु, सेभ गर्छु, एजमा जान्छु, सबमिट एज भन्छु, यहाँनिर इन्टर your salary here गर्छु, ठिक छ। अब हेर्नुहोस् है, यहाँनिर म गएँ, यहाँ नेम गरेँ, यहाँनिर म चाहिँ यो म मेरो नाम हालेर सबमिट गरेँ। हेर्नुहोस् त, एजमा गयो नाम लिएर। यहाँ म केही भ्यालु दिन्छु, एज मेरो 12 वर्ष, सबमिट गरेँ। हेर्नुहोस् त, एज इक्वल्स टु 20 भयो। अब मेरो नेम खोइ? नेम हरायो। भनेपछि हामी नेक्स्ट पेजमा त गइरहेको थियौँ, तर हाम्रो भ्यालु सम्झेको छैन यसले। बुझ्यो भन्न खोजेको?
Yes sir.
Okay, अब भ्यालु सम्झाउँ यसलाई। हामी के गरौँ, भ्युजमा जाउँ, भ्युजमा जाउँ। हेर्नुहोस् है, नेम भ्यूबाट हेर्नुहोस्, यसले के हिट गर्छ? नेम डट एचटिएमएलमा जान्छ, के लान्छ? फर्म लान्छ। फर्म नेम डट एचटिएमएलबाट फर्मबाट केही भ्यालु आउँछ र यसले सबमिट गर्छ। यो सबमिट गरेको भ्यालु कहाँनिर गइरहेछ? एजमा गइरहेछ। भनेपछि अब एज पेजमा गएपछि नेमलाई सम्झ्यौँ। बुझ्नुभयो मैले भनेको कुरो?
Yes sir.
As पेजमा गएर नेमलाई सम्झ्यौँ भनेपछि एज पेजमा जाउँ, ठिक छ। एज पेजमा गएर नेम इक्वल्स टु, माथि टाइटल बारमा नेम आएको थियो नि, हो कि होइन?
Yes sir.
मैले देखाएको थिएँ, रिक्वेस्ट डट गेट अनि त्यसपछि नेम। यो क्यापिटल जिइटी छ नि, होइन? यो भनेको युआरएलबाट मागेको हो, डिक्सनेरीबाट भएको भए यो के हुन्थ्यो?
स्मल।
स्मल हुन्थ्यो है। यो नबिर्सिनु होला। ल, यो मैले युआरएलबाट ताने भन्नुको मतलब यहाँनिर म चाहिँ नेममा मैले धीरज गरेर सबमिट गर्दाखेरि यहाँ हेर्नुहोस् त, नेम इक्वल्स टु धीरज छ नि। यो नेम, यो युआरएलमा चाहिँ नाम भनेको धीरज छ नि नेम प्यारामिटरमा हो। यो चाहिँ क्यापिटल जिइटीले यो तान्यो क्या, यो तानेर मेरो भ्युजले राख्यो क्या, बुझ्यो?
Yes sir.
Okay, यो तानेको भ्यालुलाई नेम भन्ने भेरिएबलमा स्टोर गरेँ। अब म के गर्छु, request.session dot होइन, अनि त्यसपछि यो यसको नाम की इक्वल्स टु यसको यो हाम्रो सेसनको नाम नेम हो र यो सेसनको भ्यालु चाहिँ यहाँ आएको भ्यालु, यहाँ स्टोर भएको भ्यालु भनेपछि यहाँ इक्वल्स टु नेम।
बुझ्यो?
यो चाहिँ फेरि हामीले सेसन अपडेट गरेको छ।
हो, यो चाहिँ सेसनमा राख्यौँ क्या। अब नाम चाहिँ अब म एज भ्यूबाट स्यालेरीमा जाँदा त मैले त नाम त बिर्सिन्छु, मेरो ब्राउजरले नाम त बिर्सिन्छ। नाम चाहिँ
अनि यो नेम छ नि, यो नेम जस्तै लिस्ट यो चाहिँ कसरी आइरहेछ हुन्छ नि, यहाँ नेम नै कसरी भइरहेछ?
यो नेम
होइन सर, त्यो सेसनभित्रको लिस्ट उभारो।
यो होइन, यो त सेट गरेको हो कि हो।
हजुर। ए हामीले नेमलाई चाहिँ त्यो माथिको नेम सेट गरेँ।
यो सेसन भन्ने डिक्सनेरी बनाएको, सेसन भन्ने डिक्सनेरी हामीसँग पहिल्यै छ अथवा सेसन भन्ने डेटाबेस पहिल्यै छ, जहाँ चाहिँ कि चाहिँ मेरो नाम होस्, भ्यालु चाहिँ मेरो यो भ्यालु होस् भनेर बनाएको।
हजुर। हजुर। ए ओके सर, म त
बाहिरबाट डिक्सनेरीमा डेटा हाल्न पाइन्छ नि।
यस सर, म त माथि केही त्यो सेसन कसरी मेन्टेन भइरह जस्तो लागेको कि हामीले नयाँ फर्म गऱ्यो।
होइन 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 होइन, जस्तै हामीसँग कुनै डिक्सनेरी छ, जस्तै डी इक्वल्स टु यो भयो भने के हो?
Okay sir.
एम्टी डिक्सनेरी होइन र?
हजुर।
कि सेट हो यो?
डिक्सनरी भयो होइन?
डिक्सनेरी हो है। है ल, अब यो डी के अरे एम्टी डिक्सनेरी हो भने यहाँ भ्यालु हाल्नु पऱ्यो भने म के गर्छु, डी अनि कि मेरो जस्तै 100 अनि value मेरो दिपेश, Dipesh गर्नुभयो भने अब मेरो प्रिन्ट डी गर्यो भने के आउँछ?
Equals to yes sir. यो comma
100 dot dot Dipesh.
100 dot dot Dipesh आउँछ क्या।
0 Yes sir.
भयो, बुझ्यो?
बुझेँ सर। मैले चाहिँ त्यो माथिकै त्यो पहिलाको सेसन छ नि त्यसलाई नै तानेर गराएको जस्तो सोचेको थिएँ कि यो नयाँ जस्तो बनाए जस्तो भयो नि यो चाहिँ।
अँ, नयाँ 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 सेसन अब बल्ल सेसन सुरु भयो नि त।
Yes sir.
म चाहिँ
Yes sir.
नेमबाट एज भ्यूमा जाँदा मेरो टाइटल बारमा त नेम इक्वल्स टु धीरज भन्ने आएको थियो नि त, त्यसलाई मैले तानेँ, नेम भन्ने भेरिएबलमा स्टोर गरेँ।
हजुर हजुर। हजुर।
अनि नेम भन्ने भेरिएबलमा स्टोर गरेपछि नेम भन्ने की दिएर सेसन भन्ने डिक्सनेरीमा यो यहाँ स्टोर भएको नेमलाई राखेँ एज अ भ्यालु। बुझ्यो?
ओके सर, बुझेँ सर।
बुझ्यो है। ल, एज भ्यूमा अनि एज भ्यू गरेँ अनि त्यसपछि यो फर्मलाई पठाएँ। ल, यहाँ गर्नु केही छैन। अब स्यालेरी भ्यूमा आउँ। स्यालेरी भ्यूमा आउँदा के गर्नु पर्यो?
स्यालेरीमा अब दुईटालाई नै राख्नु पर्यो सेसनमा, एज नेम नै।
दुइटै राख्ने। नेम सेसन मेरो पहिले सेसन भन्ने उसमा गइसक्यो, ठिक छ।
ए हजुर।
अब मैले सम्झिनु पर्ने एज हो नि त।
Yes sir.
हो, एज चाहिँ अब तपाईँको एजबाट स्यालेरीमा जाँदाखेरि स्यालेरी डट एचटिएमएलको माथिपट्टि एज इक्वल्स टु समथिङ भनेर दिन्छ नि त, होइन?
हजुर, त्यो गेट गर्नु पर्यो।
हो, गेट चाहिँ एजलाई गेट गरेँ, यहाँनिर एज राखेँ, ठिक छ। अनि के गर्नु पर्यो? रिक्वेस्ट सेसनमा के पठाउनु पर्यो? रिक्वेस्ट डट सेसनको चाहिँ एजमा चाहिँ एज भ्यालु जाओस्, बुझिन्छ?
Yes sir.
Okay, अब रिजल्ट भ्यूमा,
यो सेसनबाट तान्न पर्यो होइन अब?
रिजल्ट भ्यूमा यो त यो स्यालेरीलाई सम्झिनु परेन, रिजल्टले स्यालेरीबाट रिजल्ट पेजमा जाँदा
ए यस सर, पर्यो।
स्यालेरीमा जाएँ, स्यालेरी चाहिँ मेरो स्यालेरी होस्, ठिक छ। अब रिजल्ट डट एचटिएमएलमा मलाई चाहिँ कन्टेक्स्ट एम्टी कन्टेक्स्ट पास गर्दै पनि केही फरक परेन, केही यहाँबाट फ्लो पठाउनु छैन क्या। यति बुझ्यो?
Yes sir.
बुझ्यो है। अब हेरौँ त हाम्रो फ्रन्ट एन्डले काम गरिराखेको छ कि छैन। जस्तै म नेम चाहिँ ओके, नेममा म दिपेश पठाएँ, सबमिट गरेँ, एज 21 गरेँ, सबमिट गरेँ, स्यालेरी गर्छु 21 2 3, ल सबमिट गरेँ। हामी रिजल्ट पेजमा गएछौँ, ठिक छ। अब सेसनमा स्टोर भएको छ भनेदेखि सेसन भन्ने हेर्नुहोस् है, सेसन भन्ने डिक्सनेरीमा यदि मेरो यो भ्यालु स्टोर भएर बसेको छ, हामीले डेटाबेसको युज गरेका छैनौँ यहाँ, डेटाबेस इन्टरनल्ली सेसन भन्ने डेटाबेसमा अहिले कसरी बसेको हुन्छ म भनिदिन्छु। हामीलाई डेटाबेससँग अहिले केही सरोकार छैन, हामीलाई सम्झिन्छ कि सम्झिँदैन मेरो ब्राउजरले। यदि सम्झेको छ भने त सेसन भन्ने डिक्सनेरीमा आउनु पर्यो नि त। म यो डिक्सनेरीको भ्यालुलाई यो फ्रन्ट एन्डमा तान्छु। हेर्नुहोस्, सिम्पली म के गर्छु, result.html मा जान्छु, result.html मा जान्छु। result.html मा अब के गर्नु पर्यो भन्नुहोस्, थाहा छ? हेर्नुहोस् है, सेसन ज्याङ्गो सेसन युज गर्नुको फाइदा हेर्नुहोस्। HTML5 गर्छु। ल, यहाँनिर म के गर्छु, बडीमा हेर्नुहोस्, ओहो, यहाँनिर बडीमा percentage percentage if request dot session आएको छ, केही गर्नु परेन। रिक्वेस्ट डट सेसन छ भनेदेखि मेरो सेसन मेन्टेन गरेको छ, मेरो ब्राउजरले सेसन मेन्टेन गरेको छ अथवा मेरो ज्याङ्गोले सेसन मेन्टेन गरेको छ भने रिक्वेस्ट डट सेसन हामीले बनाएको हो र होइन, ज्याङ्गोले आफै बनाइदिएको। यदि हामीले त सेसनमा भ्यालु पास मात्रै गर्ने हो, रिक्वेस्ट डट सेसनमा केही भ्यालु छ भने के गर्नु, h1 tag खोल्छु अथवा h2 tag खोल्छु, thanks for providing your info, please verify it भन्ने मैले। यदि सेसन आएको छ भने है, आएको छ भने के गर्नु, लिस्ट ट्याग खोल्नु। लिस्ट ट्याग खोलिसकेपछि हेर्नुहोस् है, यहाँनिर h2 h3 खोल्छु। ल, अब h3 भित्र यहाँनिर की दिनु, अनि त्यसपछि यहाँनिर भ्यालु। योभन्दा पहिला यहाँनिर लुप चलाउनु पर्यो। लुप चलाउँदाखेरि हेर्नुहोस् है, म फेरि बुझाउँछु ल। Percentage percentage for key value in request dot session आएको छ भनेदेखि की दिनु, अनि त्यसपछि भ्यालु दिनु। ल, यो बुझ्नुभयो तपाईँहरूले के गरेको?
Yes sir.
यदि रिक्वेस्ट डट सेसनमा केही भ्यालु छ भनेदेखि यो त डिक्सनेरी हो कि होइन?
हो, त्यसबाट की भ्यालु चाहिँ हामीले इटरेट गरेर चाहिँ प्रिन्ट गरे जस्तो।
For key value in request dot सेसनले पुग्यो?
पुग्यो।
पुगेन, पाइथन बिर्सियो। की भ्यालु छ भने डिक्सनेरीमा के लाग्छ?
इन्युमरेट की।
यस्तो होइन?
Yes sir, items.
बिर्सियो है?
Yes sir, हजुर, अलिअलि सम्झिने अलिअलि बिर्सिनु भइरहेछ।
ल, for key value in d dot items गरेका थिएनौँ र हामीले?
थियौँ सर, थियौँ।
हो, त्यसमा चाहिँ यो की भनेको सेसनको नाम, यो भ्यालु भनेको सेसनको भ्यालु, ठिक छ? यहाँ डिक्सनेरीमा जति छ त्यसलाई लिस्ट गरेर लिस्ट गराइदिनु भने हो, बुझ्यो?
Yes sir. Yes sir.
यहाँनिर percentage percentage and for, ठिक छ? अब अनअर्डर्ड लिस्टलाई मैले बन्द गरिदिएँ। ए, युएल ट्याग खोलेन रहेछ। तपाईँहरूले एलआई ट्याग खोल्नको लागि युएल ट्याग खोल्नुपर्छ है, यो चिज त थाहा होला तपाईँहरूलाई। ल ल, युएल ट्याग खोलेँ अनि फर की इन सेसन आइटम यो डिक्सनेरीमा की भ्यालुलाई दिएर प्रिन्ट गराइदिनु एन्ड फर, अनि त्यसपछि एल्स percentage percentage else P ट्यागमा no इन्फर्मेसन फाउन्ड। यदि छैन भनेदेखि नो इन्फर्मेसन फाउन्ड गरिदिनु, अनि त्यसपछि percentage percentage and if गरिदिनु। ल, अब म गएँ, यहाँनिर जान्छु, नेममा गएँ। ओके, इन्टर your name भने मैले भास्कर दिएँ, इन्टर गरेँ। एज मैले 21 गरेँ, सबमिट गरेँ। स्यालेरी समथिङ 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 गरेँ, सबमिट गरेँ। हेर्नुहोस् त, नेम भास्कर, एज 21, स्यालेरी यति। बुझ्यो?
Yes sir.
यो कहाँबाट आयो यो नेम, एज र स्यालेरी?
सेसनबाट।
सेसनबाट आयो है। होइन भने हेर्नुहोस् है, यहाँ नेम गरेर मैले यहाँनिर केही पठाउँदाखेरि यो सबमिट गर्ने बित्तिकै यहाँ मेरो नेक्स्ट पेजमा गयो नि त। यहाँ नेक्स्ट पेजमा भ्यालु केही हालेर सबमिट गर्ने बित्तिकै नेम त छैन नि त यो पेजमा, छ र?
Yes sir. छैन।
छैन, सेसनमा गएर बसेको छ। अब सेसनमा गएर बसेको छ भने अब यहाँ
सर एकचोटि कम्प्लिट गर्नु न, त्यो फेरि थपेर के आउँछ, दुईटा आउँछ कि त्यो पुरानै मतलब नयाँ आउँछ कि अपडेटेड आउँछ कि?
ओके, तपाईँले भन्नुभएको नेम ए
हजुर।
यहाँ म राख्छु ईशा राख्छु, सबमिट गर्छु, एज समथिङ राख्छु, सबमिट गर्छु, स्यालेरी समथिङ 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 राख्छु, सबमिट गर्छु।
ए।
ठिक छ। की भ्यालु पेयरमा
यसो रिपिट भयो।
मल्टिपल भ्यालु हुन पाइयो, बट की एउटै हुन,
यस सर। कि एउटै हुन पर्यो।
की एउटै हुन पाएन। मल्टिपल टाइम्सको नेम त प्रत्येकचोटि की त नेम, एज र स्यालेरी नै छ नि त,
यस सर, त्यो रिपिट हुन पाएन।
रिपिट हुन पाएन, पछाडिकोलाई देखाउँछ नि त यसले।
यस सर।
बुझ्यो?
बुझेँ सर, बुझेँ।
तपाईँको एक्जाम्पल चाहिँ कार्ट सपिङ कार्ट हामी इम्प्लिमेन्ट गरौँला, त्यो सपिङ कार्टमा आउँछ, म देखाउँला। हेर्नुहोस् है, अब मैले देखाउन खोजेको डिबी लाइट, यहाँनिर ब्राउजरमा यहाँनिर डिबी लाइट भन्ने यहाँनिर यो चाहिँ के छ भनेदेखि यो डिबी ब्राउजर एसक्युलाइट चाहिँ हाम्रो एसक्युलाइट भन्ने डेटाबेसमा चाहिँ यो माइएसक्युएल डेटाबेस तपाईँले जसरी हेर्नुभएको थियो त्यसरी हेर्न पाइन्छ। म ओपन डेटाबेस गरेँ, हामी डेस्कटपमा छौँ। डेस्कटपमा चाहिँ हामी कहाँ छौँ भनेदेखि ज्याङ्गो लङमा छौँ। ज्याङ्गो लङमा चाहिँ माई प्रोजेक्टभित्र डिबी लाइट एसक्युएल। ल यहाँनिर हेर्नुहोस्, यहाँ कतै सेसन भन्ने टेबल बनेको छ। हेर्नुहोस्, सेसन टेबलमा सेसन की छ, डेटा छ, एक्सपायरी डेट छ। एक्सपायरी डेट भनेको म्याक्स एज, ठिक छ। यो हामीले भयो। ब्राउज डेटामा जाउँ। ब्राउज डेटामा म सेसनको टेबललाई छान्छु। सेसनको टेबललाई छान्यो भने हेर्नुहोस् त भ्यालुज, यो के हो? एउटै भ्यालु हो, ठिक छ। भनेको हाम्रो सेसन डेटालाई यसले इन्क्रिप्टेड बनाएर एउटै सेसन आइडी दिएको छ क्या, ठिक छ। अब तपाईँले यो तपाईँको यहाँ अर्को भ्यालु दिइसकेपछि हेर्नुहोस् है, यहाँनिर म नेममा गएँ, यहाँ नेममा दिपेश राखेँ, सबमिट गरेँ, एज समथिङ समथिङ, एज मैले यति राखेँ, स्यालेरी समथिङ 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 राखेँ, सबमिट गरेँ भने यहाँनिर आयो नि त होइन। अब मेरो सेसनमा यो भ्यालु चेन्ज हुन्छ, यो भ्यालु चेन्ज भएको हुन्छ, ठिक छ। सेसन यो भ्यालु सेसन चाहिँ सेसन डेटा चेन्ज भएको हुन्छ, यो सेसन की, यो सेसन भ्यालु, ठिक छ। यो भ्यालु चाहिँ मेरो चेन्ज भएको हुन्छ, बुझ्यो?
Yes sir.
तपाईँहरूले कम्पेयर गरेर हेर्न पनि सक्नुहुन्छ, बुझिन्छ?
Yes sir.
ल, अब तपाईँहरूलाई असाइनमेन्ट चाहिँ तपाईँले के गर्ने भनेदेखि असाइनमेन्ट चाहिँ एउटा सपिङ कार्ट बनाउने। त्यो कार्ट नै बनाउनु पर्दैन, कस्तो बनाउने भने एउटा फर्म बनाउने, यहाँ नेम राख्ने, यहाँ क्वान्टिटी राख्ने, ठिक छ। अनि त्यसपछि यहाँनिर दुईटा बटन चाहियो, एउटा एड बटन चाहियो, एउटा डिस्प्ले बटन चाहियो, ठिक छ।
नेममा एउटा राख्नुहुन्छ, क्वान्टिटी समथिङ राख्नुहुन्छ, एड गर्नुहुन्छ। एड गर्ने बित्तिकै यो खाली आउनु पर्यो। फेरि अर्को नेम अर्को क्वान्टिटी राख्नुहुन्छ, फेरि एड गर्नुहुन्छ, फेरि अर्को नेम अर्को क्वान्टिटी राख्नुहुन्छ, फेरि एड गर्नुहुन्छ, अर्को नेम अर्को क्वान्टिटी। पाँचचोटि यो गरिसकेपछि डिस्प्ले थिच्दा यो पाँचैवटा, यो यहाँनिर नेम, यहाँ सपोज नेम क्वान्टिटी यस्तो टेबल चाहियो। सुरुमा तपाईँले बुक हाल्नुभएको थियो भनेदेखि बुक 5 हाल्नु थियो भने 5, यहाँ मोबाइल हाल्नुभएको थियो मोबाइल 1, ल्यापटप 1। यसरी सपिङ कार्ट इम्प्लिमेन्ट गर्न पर्यो। सकिन्छ?
यस सर। यो बुक मोबाइल चाहिँ एउटै उबाट गर्ने कि सर? मतलब हुन्छ नि हामीले अघि बनायौँ नि फरक फरक पेज।
होइन होइन, एउटै एउटै एउटै। सपिङ कार्ट त कहाँ फरक फरक हुन्छ?
त्यही, अनि फेरि त्यो त एक हुन्छ। ठिक छ सर।
ठिक छ। अब डिक्सनरीको, सेसनको डिक्सनरीको की के हुनु पर्यो? की चाहिँ नेम हुनु पर्यो, भ्यालु चाहिँ क्वान्टिटी हुनु पर्यो। क्वान्टिटी, नेम, क्वान्टिटी। नेमलाई म यहाँ लिस्ट गर्छु की, अनि भ्यालु यहाँ लिस्ट गर्छु। के गरिदिनुपर्छ?
गर्दैन सर, गर्छौँ हामी।
गरिन्छ है।
Yes sir.
ल गर्नुहोस्, गरिएन भने म आफै गरेर तपाईँहरूलाई कोड दिउँला है त। होइन भने कुनै अर्को दिन यहाँनिर तपाईँहरूलाई गराएर यहीँनिर अनलाइनमै देखाइदिउँला। ठिक छ?
हुन्छ सर।
सर।
ठिक छ। त्यो फरक फरक पेजमा जाने बनाउनु भएन है।
एउटै पेजबाट चाहिँ त्यो लास्टमा त्यो हेरे जस्तो भयो होइन, कार्ट हेर्दाखेरि चाहिँ त्यहाँ देखिनु पर्यो।
ठ्याक्कै ठ्याक्कै कार्टमा नै हेर्नु पऱ्यो क्या। अब हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँहरूले सपिङ साइटतिर अथवा दराजतिर डिलिट कार्ट अथवा क्लियर कार्ट भनेर देख्नुभएको होला। देख्नुभएको छ?
छ सर।
छ सर।
क्लियर कार्ट गर्नुभयो भने कार्टको सेसन जति, कार्टमा भएको आइटम जति सबै हराउँछ। यो भनेको के हो त?
यो रिसेट गर्ने त्यो
यो सेसनलाई क्लियर गरिदिएको हो। सेसनलाई क्लियर गर्न for key in request dot session dot keys, यही होइन र त डिक्सनरी कल गर्ने। यसले के दिन्छ? की दिने होइन र?
हो।
हो सर।
हो, डिएल डिलिट अनि त्यसपछि रिक्वेस्ट डट सेसन की। यो कोड यहाँनिर डिएफ डेल सेसन भनेर राख्न सक्नुहुन्छ। ठिक छ, रिक्वेस्ट गरेर। ठिक छ, कसैले डिल कार्ट भनेर, डिलिट कार्ट भनेर थिच्यो भने यो फङ्सन कल गर्ने, यो फङ्सनलाई हिट गर्ने बनाउनुहोस्। यो चिज त हामीले धेरै हेरिसकेका छौँ।
Yes sir.
ठिक छ?
Yes sir.
ल, सेक्सनलाई के अरे सेसनलाई चाहिँ भइराखेका सेसनमै मोडिफाई गर्न पनि पाइन्छ, but that is not a good practice. तैपनि कहीँ कतै तपाईँले यस्तो देख्नुहुन्छ, सेटिङ्स डट पाइमा राखेको हुन्छ कसै कसैले, सेटिङ्स डट पाइमा यही नै नाम हुनुपर्छ है, session underscore save underscore every request request equals to true. यो गर्नुभयो भने तपाईँको सबै सेसनको फाइलहरू बसेको हुन्छ, सबै रिक्वेस्ट चाहिँ सम्झेर बस्छ सेसनले। This is not good. ठिक छ, सेटिङ्स डट पाइमा यो गर्नुभयो भने तपाईँको एभ्री रिक्वेस्ट सम्झेर बस्छ। अर्को भ्युज डट पाइमा तपाईँले कुनै भ्यू बनाएर रिक्वेस्ट मोडिफाई गर्न request dot session dot modified equals to true गर्नुभयो भने तपाईँको की भ्यालुलाई, कीलाई चेन्ज गर्न पाइन्छ। यो पनि राम्रो होइन, यो सबै सेसनलाई सम्झिनु पनि राम्रो होइन, तैपनि यस्तो गर्न चाहिँ मिल्छ, मिल्न चाहिँ। ठिक छ?
Yes sir.
ल, त्यसो भए सेसन यति भयो। त कार्ट गर्न जानिएन भने सोध्नु होला, कोड चाहियो भने कोड पनि म पठाइदिउँला। अब हामी नेक्स्ट क्लासमा पढ्छौँ user authentication and authorization.
ठिक छ? अथेन्टिकेसन र अथोराइजेसनमा अलिकति फरक छ। भोलि त्यो अथेन्टिकेसन भनेको के, अथोराइजेसन भनेको के को डिस्कस गरौँला। र हामी बेसिकल्ली अथेन्टिकेसन भन्ने बित्तिकै के त login, logout, sign in, sign up यस्ता कुराहरू गर्छौँ। र एउटा प्याकेज छ, भेरी भेरी ब्युटिफुल प्याकेज। आज भनौँ कि भोलि भनौँ?
भन्नु सर आज। यो
ज्याङ्गो अलअथ भन्ने, अलअथ भन्ने भेरी ब्युटिफुल प्याकेज। हामी पछि ठुल्ठुलो प्रोजेक्टहरू बनाउँदाखेरि, हामी इन्टरप्राइज प्रोजेक्ट बनाउँदाखेरि यो अथेन्टिकेसन त रिस्की छ नि त, त्यही भएर म यसमा रिस्क लिन चाहन्न, म अलअथलाई चलाउँछु। ठिक छ?
Okay sir.
अलअथ अर्को पनि यसको छ, जस्तै कसैले login from Facebook, login from using Google, login through Twitter अथवा एक्स भनेर देखिरहनुहुन्छ नि।
Yes sir.
हो, त्यो कोड चाहिँ स्क्र्याचबाट गर्नु पर्यो भनेदेखि एकदम झन्झटिलो छ। अलअथ प्याकेजले एकदमै सजिलो बनाइदिन्छ है त। ठिक छ?
Okay sir.
फेरि हामी के भर्चुअल इन्भाइरोमेन्ट गरे हो नि त, हामी भर्चुअल इन्भाइरोमेन्टमा अलअथलाई इन्स्टल गर्छौँ। अलअथलाई इन्स्टल गरिसकेपछि अलअथमा जेसुकै चेन्ज आओस् न, मतलबै भएन नि, हामी त भएको कोडमा काम गर्ने हो नि त, होइन?
हजुर।
त्यही भएर रिस्क फ्री हुन्छ यो। ल, भोलि युजर अथेन्टिकेसनको बारेमा कुरा गरौँ है त।
हुन्छ।
ल, thank you so much.
Thank you sir.
Good night.
Good night everyone.